སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། རིག་སྟོང་འཇམ་དཔལ་གཞོན་ནུར་བྱིན་བརླབས་ལས། དགོངས་པའི་ཀློང་ནས་སྤོབས་པའི་གཏེར་ཁ་བརྡོལ། ལུང་རྟོགས་ཆོས་ཀྱི་རྒྱ་མཚོ་མངའ་དབང་བསྒྱུར། མི་ཕམ་འཇམ་པའི་དབྱངས་ལ་མགོན་ཕྱག་འཚལ། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང་། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གནས་ལུགས་རྟོགས་པ་སྐྱེ་བར་བྱིན་གྱིས་རློབས། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་དུ། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་བྱེད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གུས་ཕྱག་འཚལ། སྟོན་པ་བླ་མེད་སངས་རྒྱས་རིན་པོ་ཆེ། སྐྱོབ་པ་བླ་མེད་དམ་ཆོས་རིན་པོ་ཆེ། དྲན་པ་བླ་མེད་དགེ་འདུན་རིན་པོ་ཆེ། སྐྱབས་གནས་དཀོན་མཆོག་གསུམ་ལ་གུས་ཕྱག་འཚལ། ན་མོ་ཏསස བྷ་ག་བ་ཏོ་ཨ་ར་ཧ་ཏོ་སམ་མ་སམ་བུདྡྷསස། ན་མོ་རཏྣ་ཏྲ་ཡ་ཡ། ན་མོ་ཏྲི་ཀཱལ་དར་ཤི་གུ་རུ། སྐྱབས་རྗེ་གྲུབ་དབང་པདྨ་ནོར་བུ་རིན་པོ་ཆེको कोमल चरणमा पर्दै यहाँ उपस्थित सम्पूर्ण धर्मप्रेमी, शान्तप्रेमी, त्यसै गरी गुरुवरहरू र विभिन्न क्षेत्रबाट धर्म श्रवण गर्नको निम्ति उपस्थित हुने सम्पूर्ण आमा बुबाहरू र यहीँ स्थानका आफ्नै परिवेशमा सजिएका आमा बुबाहरू र सम्पूर्णलाई म खेम्पो सोनम छिरिङ तामाङको तर्फबाट यहाँलाई हार्दिक अभिवादन, साधुवाद टक्र्याउन चाहन्छु। सबभन्दा पहिला आजको यस विषय कार्यक्रम अगाडि बढाउनुभन्दा मेरो आदरणीय साथी खेन रिम्पोछे पेमा छिरिङज्यू, उहाँ अति नै भाग्यमानी हुनुहुन्छ र आज यो स्थानलाई उहाँले साङदोक पाल्री एवं ताम्रवान श्री पर्वत गुरु पद्मसम्भवको फोडङ अथवा बुद्धालय साँच्ची नै आज यस दोलखा सदरमुकाम चरीकोटको टुरीखेलको प्राङ्गणमा ओर्लेको झैँ महसुस भइरहेको छ। यो आज हामी दोलखावासीहरूको एउटा सौभाग्य ठान्नुपर्छ, हामी भाग्यमानी ठान्नुपर्छ, किनकि हाम्रो गाउँठाउँमा यसरी त्रिकालदर्शी अथवा तीनकाल भगवान बुद्धका प्रतित्व गर्ने गुरु पद्मसम्भवका वाणी र गुरु पद्मसम्भवका मन्त्र जप साधना गर्न पाउनु भनेको एकदमै ठुलो सौभाग्य कुरा हो। आज हामीले यस ठाउँमा साङदोक पाल्री स्वयं उत्रिएको र एउटा बादलको घुम्टोभित्र मुसुक्क मुस्कुराएको स्थान र अति नै पवित्र बनाएको छ। यो कसरी पवित्र भएको छ भने आज गुरु पद्मसम्भवको आशीर्वाद र आफ्नो गुरुको आशीर्वाद र त्यसरी नै विशेष हाम्रो यस पूजाका आयोजक खेन रिम्पोछे पेमा छिरिङ तामाङज्यूको आशीर्वादले गर्दाखेरि हामी सबैजना भाग्यमानी भएका छौँ। त्यसकारणले खेन रिम्पोछे पेमा छिरिङज्यू मेरो एउटै, हामी एउटै गुम्बाका साथी हौँ र उहाँ जस्तो व्यक्ति दोलखा जिल्लामा जन्मनुलाई धेरै गाह्रो छ। उहाँ अति नै पाओ छेम्बो भनिन्छ, हामीले वीर र वीराङ्गन भनिन्छ, त्यस्तो किसिमको सोच भएर आज यत्रो महायज्ञ साधना पूजा आयोजना कार्यक्रम राख्नु भएको छ। यो साधारण व्यक्तिले सक्दैन। त्यसकारणले विशेष गरेर आज यस कार्यक्रमको अगाडि म हाम्रो खेन रिम्पोछे पेमा छिरिङज्यूलाई धन्यवाद ज्ञापन गर्दै आज मेरो विशेष कार्यक्रम म अगाडि बढाउन चाहन्छु। आज मेरो सब्जेक्ट रहेको छ त्रियानको विषय। त्रियानको विषयलाई मैले हजुरहरू समक्ष प्रस्टाउनको लागि धेरै गाह्रो छ। कारण किन भन्दाखेरि त्रियान भनेको जस्तै हिनयान, महायान, वज्रयान भनेर तीन किसिमले छुट्याइन्छ। र यो हामीले अहिले नामडोलिङ गुम्बामा 20औं वर्षसम्म पढेर पनि नसकेका, अझ पनि बुझ्न बाँकी रहेको कुराहरू हो। त्यस कारणले गर्दाखेरि 20औं वर्षसम्म अध्ययन गर्दाखेरि पनि नसकेको कुरा आज हामीले 1.5 घन्टामा यो कसरी हजुरलाई छर्लङ्ग पार्न सकौँला। तर भए पनि मेरो गुरुले जुन मलाई शिक्षा दिनुभएको छ, जुन मेरो गुरुको आशीर्वाद छ, त्यो आशीर्वादले गर्दाखेरि मैले जति ज्ञान प्राप्त गरेको छ, मैले जति बुझेको छु, त्यो म हजुरहरूलाई प्रस्ट्याउने छु। त्यस कारणले हजुरहरू सबैजनाले ध्यानपूर्वक सुनिदिनु होला। अब त्रियान चाहिँ भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध विराजमान हुने क्रममा चाहिँ हिनयान, महायान, वज्रयान भनेर छुटेको थिएन। जस्तै पहिला म भगवान बुद्ध गुरु पद्म भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धको जीवन कहानीले थोरै जोड्न चाहन्छु। भगवान सिद्धार्थ गौतम बुद्ध नेपालको पवित्र भूमि लुम्बिनीमा उहाँको जन्म भयो र 29 वर्षसम्म उहाँ राज्यकाजमै सुखभोगमै उहाँ विराजमान हुनुभयो। त्यसपछि 29 वर्षपछि उहाँले एउटा सत्यको मार्ग खोज्नको निम्ति आफ्नो श्री सम्पत्ति सम्पूर्ण दरबार, राज्य, सुख भोग सम्पूर्ण त्यागेर वनवास जानुभयो। र उहाँ भारतवर्षमा जुन अहिले बिहार स्थित ढुङ्गेश्वर लोडुकाउमा 6 वर्ष घनघोर तपस्या गर्नुभई अनि उहाँले सतमार्ग र बोधि ज्ञान प्राप्त गर्नुभयो। त्यसपछि गुरु भगवान बुद्ध सिद्धार्थ गौतम बुद्ध उहाँले पाउनुभएको अमूल्य ज्ञान, अमृतमय वाणीहरू चाहिँ मैले जथाभावी सुनायो भने कुनै पनि व्यक्तिले विश्वास गर्दैन भनेर उहाँ यथास्थानमै 7 हप्तासम्म बसिरहँदाखेरि देवलोकमा देवराजा इन्द्र र ब्रह्माले भगवान बुद्धले सतमार्ग सत ज्ञान प्राप्त गर्नुभएको उहाँले थाहा पाउनुभयो। तत्पश्चात उहाँहरू देवलोकबाट मनुष्य लोकमा अवतरण भई भगवान बुद्धको समक्ष जानुभई उहाँले सप्तरत्नहरू चढाएर उहाँले यस्तो बिन्ती बिसाउनु भयो, भगवान बुद्ध तपाईँले पाउनुभएको ज्ञान अमूल्य छ, यो ज्ञानले गर्दाखेरि सारा संसारको प्राणी उद्धार हुनेछ, त्यस कारणले तपाईँ यसरी नबस्दिनुहोस्, तपाईँले धर्मचक्र प्रवर्तन गरिदिनुहोस् भनेर अनुरोध गरिसकेपछि अनि भगवान बुद्धले चाहिँ सबभन्दा पहिला धर्म प्रवर्तन अथवा धर्मचक्र चाहिँ वाराणसीमा गर्नुभएको थियो। त्यसपछि दोस्रो धर्म प्रवचन चाहिँ अनि गिद्धकूट पर्वतमा गर्नुभयो। तेस्रो अनि याङबासिन अर्थात् वैशालीमा अनि धर्म देशना गर्नुभयो। र भगवान बुद्धले उहाँले धर्म स्कन्ध 84,000 धर्म स्कन्ध देशना गर्नुभयो। र भगवान बुद्धले त्यो 84,000 प्रकारको धर्म स्कन्ध देशना गर्नुको उद्देश्य के छ त भन्दाखेरि 84,000 प्रकारको नकारात्मक पक्ष, नेगेटिभ इमोसन भनिन्छ, त्यो नेगेटिभ इमोसन 84,000को प्रतिकारको लागि र भगवान बुद्धले 84,000 प्रकारको धर्मस्कन्ध अनि सुनाउनु भयो। र भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धले 84,000 प्रकारको धर्म स्कन्ध सुनाउनुको उद्देश्य के थियो भन्दाखेरि रियालिटी बुझाउन लागि। र भगवान बुद्धले सुनाउनु भएको त्रिपिटक, त्यसपछि तेङ्गुर, अनि भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धले धर्मचक्र गर्नुभएको, first teaching, second teaching, third teaching, तीनचोटि टिचिङ गरेको र काङ्ग्युर तेङ्ग्युर सबै उहाँ देशना गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ रियालिटी बुझाउन लागि, सत्य बुझाउन लागि, परम सत्य बुझाउनको लागि चाहिँ उहाँले यसरी काङ्ग्युर र धर्म देशना गर्नुभएको हो। जब हामीले रियालिटी र धर्मको जुन विशेषता हामीले बुझ्दैनौँ तबसम्म हामीले दुःख पाउनेछ। त्यसकारणले भगवान बुद्धले चाहिँ जति धर्म 84,000 स्कन्ध सुनाए तापनि त्यो रियालिटी सत्यता, सत्य तथ्य बुझाउनको निम्ति अनि उहाँले धर्म देशना गर्नुभएको हो। सत्य के हो त भन्दाखेरि चाहिँ परम सत्य अथवा परमात्मा सत्य भनिन्छ। त्यो सत्य के हो त भन्दाखेरि चाहिँ अनि शून्यता, शून्यता बोध गर्नु अथवा शून्यता अविकल्प बोध गर्नु। यदि हामीले धर्म भित्र के पाउँछौँ भन्दाखेरि शून्यता। अब यो शून्यताको विषयमा एकदम गम्भीर यान हो, गम्भीर कुरा हो, यो वज्रयानभित्र पर्न जान्छ। तर पनि आज मेरो विशेष सब्जेक्ट रहेको कारणले गर्दाखेरि मैले यहाँलाई प्रस्ट्याउने छु। र रियालिटी के हो त भन्दाखेरि चाहिँ वास्तविकता, वास्तविक के हो त भन्दाखेरि चाहिँ शून्यता। र शून्यता भनेको के हो भन्दाखेरि शून्यता भनेको चाहिँ एउटा खाली होइन, not emptiness भन्छ, त्यो खाली पुरो खाली होइन। तर शून्यता भनेको चाहिँ हामीले औलाउन सक्दैन, देख्न सक्दैन, तर पनि त्यहाँबाट प्रकटन भइरहेछ। शून्यता हो तर त्यहाँबाट प्रकटन भइरहन्छ। तर त्यो प्रकटन भइरहेको चिजलाई ठोस छ भनेर हामीले सम्झ्यो भने त्यसपछि चाहिँ के हुन्छ, त्यो परम सत्य चाहिँ बुझ्न सकेन। किनभने त्यो प्रकटन वस्तुमै उहाँ मोहित भइसकेपछि त्यहाँबाट अज्ञानता सुरु भयो। अज्ञानता सुरु भएको कारणले कर्म सुरु भयो। कर्म सुरु भएको कारणले गर्दा हामीले दुःख भोग्नु पर्यो। यो छलकमा हाम्रो जन्म भयो। त्यसपछि हामी दुःखको महासागरमा डुबिरहनु पर्यो। कारण किन भन्दाखेरि हामीले सत्यता, परम सत्य नबुझेको कारणले गर्दाखेरि चाहिँ अनि हामीले दुःख पाउनु पर्ने यो कारण हो। अब भगवान बुद्धले उहाँले सुनाउनु भएको धर्महरू सबै तीन यानमा नछुटिँदै पहिलो भगवान बुद्ध जब परिनिर्वाण भयो त्यसपछि धर्म चाहिँ अब शासन अथवा बुद्धको शासन चाहिँ आगो निभे झैँ निभ्ने भयो भनेर शङ्का उपशङ्काहरू उड्न थाल्यो, हल्ला चल्यो। त्यसपछि अब यो त्रियान भन्दा अगाडि, त्रियान छुटाउनुभन्दा अगाडि भगवान बुद्धले प्रतिपादित गर्नुभएका धर्म अनि सङ्घयान गरेर त्यतिखेर चाहिँ के भयो भन्दाखेरि भगवान बुद्धले सुनाउनु भएको धर्म चाहिँ त्यहाँ भएका भिक्षु सङ्घ नायकीहरू र त्यहाँका गुरुहरूले चाहिँ आफ्नो फरक फरक शैलीमा वाचन गर्न थालिसकेपछि त्यहाँ चाहिँ समस्या आउन थाल्यो। र त्यो समस्या आउन थाल्दाखेरि त्यतिखेरसम्म पनि भगवान बुद्धको परिनिर्वाण भइसकेपछि पनि काङ्ग्युर चाहिँ लिपिमा उतारेका थिएन। सिर्फ त्यो चाहिँ एउटा मौखिक रूपमा वाचन मात्रै गर्थ्यो, लिपिमा उतारेका थिएन। लिपिमा नउतारिसकेपछि त्यहाँ धेरै समस्याहरू आउन थाल्यो। जब भगवान बुद्धको परिनिर्वाण भएको 3 महिनापछि त्यहाँ चाहिँ समस्या आउन थाल्यो र समस्या के आउन थाल्यो भन्दाखेरि अब पूर्व पश्चिम उत्तर दक्षिणका गुरुहरूले आफ्नो आफ्नो शैलीमा वाचन गर्न थालिसकेपछि अनि त्यसमा समस्या आउन थाल्यो। त्यो समस्याहरू समाधान गर्नको लागि, त्यो समस्या समाधान गरेर भगवान बुद्धले सुनाउनु भएको सम्पूर्ण धर्म चाहिँ एकीकृत बनाउनको निम्ति अनि तीनचोटि सङ्घयान गर्नुभयो। अनि पहिलो सङ्घयान चाहिँ राजा अजातशत्रु उहाँले आफ्नो बाबा राजा बिम्बिसारलाई जेलखानमा अथवा जेलमा राखेर चाहिँ उहाँले खाना पिन नदिकन नै मार्नुभयो, हत्या गर्नुभयो। हत्या गरिसकेपछि एक दिन यस्तो घटना घट्यो कि अनि एकजना भिक्षु चुन्ता भन्नेले चाहिँ धर्म देशना गरिरहँदाखेरि अनि त्यहाँ पुग्नुभयो र त्यतिखेर भिक्षु चुन्ताले प्रवचन गर्दाखेरि आफ्नो आमा र बुबाको गुणको विषयमा सुनाउँदै हुनुहुन्थ्यो। त्यतिखेर उहाँ त्यहाँ पुग्दाखेरि त्यो प्रवचनले चाहिँ उहाँ प्रभावित हुनुभयो। त्यसपछि उहाँले अब मैले यो पाप कसरी प्रायश्चित गर्ने त भन्ने क्रममा चाहिँ हुसुङ छेम्पो अथवा महाकाश्यपले उहाँलाई के सल्लाह दिनुभयो भने अब तपाईँले त्रिपिटक वाचन गर्नु, यसरी त्रिपिटक वाचन गर्यो भने तपाईँलाई त्यो पापहरू प्रायश्चित हुनेछ भनेर चाहिँ भिक्षु महाकाश्यपले उहाँलाई सल्लाह दिनुभयो। त्यसपछि राजा अजातशत्रुको दान अगुवाईमा, दान आयोजनामा अनि भिक्षु हुसुङ छेम्पो महाकाश्यपको अगुवाईमा अन्य 500 जना अरहत प्राप्त गरेको भिक्षुहरूलाई भेला गरे अनि गिद्धकूट पर्वतको सुवर्ण भण्डारमा पहिलो सङ्घयान गर्नुभयो। पहिलो सङ्घयान गर्नु हुँदाखेरि त्यतिखेर भिक्षु महाकाश्यपले चाहिँ ङोम्बी दिने अभिधर्म पिटक वाचन गर्नुभयो। त्यसपछि फाक्पा न्योरखोरले चाहिँ भिक्षु उपालीले चाहिँ अनि धुलुवे दिने भन्दाखेरि विनय पिटक वाचन गर्नुभयो। र कुङ्गावे भिक्षु आनन्दले चाहिँ त्यतिखेर दोधे दिने सूत्र पिटक वाचन गर्नुभयो। अनि सूत्र पिटक वाचन गरिसकेपछि त्यतिखेर टासिपे सोजोङ अथवा मङ्गलम उपसोत गरेर उहाँहरू छुट्ने क्रममा अनि देवलोक, असुरलोक, अग्निष्टसम्म बुद्ध शासन कालान्तरसम्म फैलिनेछ भन्ने ध्वनिहरू गुन्जियो। अब पहिलोचोटि सङ्घयान गर्नुभयो कादुई भनिन्छ त्यसलाई, भगवान बुद्धको वचनहरूलाई एकीकृत बनाउन लागि, किनभने भगवान बुद्धको परिनिर्वाण भइसक्यो र त्यतिखेर त लिपिमा पनि उतारेको थिएन, लिपिमा उतार्नुपर्ने आवश्यक पनि थिएन। कारण किन भन्दाखेरि त्यतिखेर अरहत प्राप्त गरेका भिक्षुहरू अनि कहिले पनि नभुल्ने अद्भुत शक्ति भएका अरहतहरू हुनुहुन्थ्यो। त्यसकारणले उहाँहरूलाई भगवान बुद्धले जस्तो बानी गर्नुभएको छ, जस्तो देशना गर्नुभएको छ, त्यस्तै प्रष्ट रूपमा वाचन गर्ने सक्ने क्षमता उहाँहरूसँग थियो। त्यस कारणले गर्दाखेरि पहिलो सङ्घयानमा पनि लिपिमा उतारेको थिएन, मौखिक रूपमै थियो। र दोस्रो सङ्घयान गर्नु पर्यो। फेरि दोस्रो सङ्घयान चाहिँ कहिले गर्यो भन्दाखेरि भगवान बुद्ध सिद्धार्थ गौतम बुद्धको परिनिर्वाण भएको 110 वर्षपछि। किन चाहिँ सङ्घयान गरेको भन्दाखेरि त्यतिखेर चाहिँ सोसोथर्पे दो प्रतिमोक्ष सूत्र चाहिँ अब महिनामा दुईचोटि पूर्णे र औँसीको छेकमा जुन उपस्रोत जुन वाचन गर्ने समय आउँदाखेरि त्यो बिहारको भिक्षु सङ्घको नायकले अथवा गुरु अथवा खेम्पो उपाध्यायले त्यो वाचन गर्ने शैली पनि पूर्वमा अर्कै, पश्चिममा अर्कै, उत्तरमा अर्कै, दक्षिणमा अर्कै यस्तो मतभेद आएको कारणले गर्दाखेरि फेरि दोस्रो पटक सङ्घयान गर्नुभयो। सङ्घयान गर्दाखेरि राजा अशोक सम्राटको दान पतित्वमा अनि भिक्षु सङ्घको नायके गेलोङ ढाक्पा अथवा किति रिवाता उहाँको अगुवाईमा अनि दोस्रो सङ्घयान गर्नुभयो। दोस्रो सङ्घयान गर्दाखेरिसम्म पनि अझ भगवान बुद्धको बानीहरू काङ्ग्युरमा लिपिमा उतारेको छैन है, काङ्ग्युर लिपिमा उतारेको छैन, एउटा मौखिक रूपमा छ। अब तेस्रो सङ्घयान गर्नु पर्यो। तेस्रो सङ्घयान चाहिँ कहिले गरे त भन्दाखेरि भगवान बुद्धको परिनिर्वाण भएको 300 वर्षपछि राजा कनिष्कको दानपतित्वमा र अनि भिक्षु सङ्घको नायके धुनसङ शङ्खभद्रको अगुवाईमा अनि तेस्रो सङ्घयान गर्नुभयो। तेस्रो सङ्घयान गर्नुको कारण के थियो भन्दाखेरि अनि बुद्ध भगवानको शिष्य ल्हाछेन साङपो नेतेनलु भन्ने उहाँ नाग स्थविर जस्ता बुद्धका शिष्य अथवा बुद्धका भिक्षुहरूले चाहिँ बुद्धका बानीहरू उल्टा व्याख्या गर्न थाल्नुभयो। उल्टा व्याख्या गर्नु थाल्दाखेरि यसैको असरले गर्दाखेरि विभिन्न समस्याहरू चाहिँ त्यहाँ आइपरिरहेको थियो। र विभिन्न समस्याहरू मात्रै नभएर त्यतिखेर चाहिँ सोसोथार्बे दो प्रतिमोक्ष सूत्र चाहिँ गुरुहरूको आफ्नो फरक फरक शैलीमा वाचन गर्नु परेको कारणले गर्दाखेरि चाहिँ अनि त्यसमा ठुलो असर आइपरेको थियो। र तेस्रो सङ्घ यान गर्दाखेरिसम्म पनि त्यतिन्जेलसम्म आइपुग्दाखेरि पनि गुरुहरूको शैली चाहिँ पटक्कै मेल खाएन। नखाइसकेपछि अनि कसैले संस्कृत भाषामा वाचन गर्ने, कसैले चाहिँ पाली भाषामा सुनाउने, त्यसरी सुनाउन थाल्नुभयो। अनि त्यस्तै असरले गर्दाखेरि चाहिँ, त्यस्तो असरले गर्दा चाहिँ अनि न्यन्थी भन्दाखेरि चाहिँ थेरवाद चाहिँ 18वटा समूहमा विभाजन भयो, 18वटा निकायमा चाहिँ विभाजन भयो। त्यतिखेर 18वटा विभाजनभित्र त्यसमध्ये 4वटा सिथम चाहिँ यो परमरावे अनि फाल्छेन दे, नेतेन दे अनि मङ्गोकुरवे दे भनेर 4वटा। र सिथम चाहिँ यो परमरावे दे भन्दाखेरि सर्वस्थितवादी र नेतेन छेम्बे दे भन्दाखेरि स्थावीरवादी, माङ्पो कुर्वे दे भन्दाखेरि समतीयवादी। यिनीहरूबाट पनि फेरि आफ्नो पङ्क्ति पङ्क्ति पक्ष पक्ष अथवा यसबाट पनि समूह समूह छुटेर पहिलो सर्वस्थितवादीबाट 7वटा, अनि त्यसपछि फाल्छेम्बे देबाट 5वटा, त्यसरी नेतेन देबाट दुई दुई गरेर अनि यसरी चाहिँ 18 समूहमा चाहिँ विभाजन भयो। विभाजन भइसकेपछि त्यतिखेर एकजना महाराजा हुनुहुन्थ्यो। महाराजा क्रिक्रीले चाहिँ सपनामा देख्नुभयो। सपनामा के देख्नुभयो भने एउटा कपडा चाहिँ 18 जनाले तानातान गर्दा तानाशाही गर्दाखेरि चाहिँ सबैको हातमा एक एकवटा टुक्रा पुग्यो। टुक्रा पुग्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो सपनाले चाहिँ पक्कै पनि बुद्ध धर्ममा केही परिवर्तन आउँछ कि के हो भन्ने खालको उहाँले सोच भयो। र उहाँले त्यो वृत्तान्त चाहिँ महाकाश्यप होसुङ छेम्पोलाई सुनाउनु हुँदाखेरि उहाँले के भन्नुभयो भने अब बौद्ध धर्मको चाहिँ अनि थेरवादमा अनि 18वटा निकाय हुनेछ भन्ने सङ्केत भएको कुरा बताउनु भयो। त्यसपछि अनि कादुई रिम्बसुम गरिसकेपछि त्यहाँदेखि कसैले विनय पिटकलाई आदर मान्ने र कसैले चाहिँ सूत्र पिटकलाई आदर मान्ने, कसैले चाहिँ अभिधम्म पिटकलाई आदर मानेर अनि त्यसरी अनुसरण गर्ने भयो। त्यो अनुसरण गरिसकेपछि त्यहाँदेखि बल्ल थेरवादी अनि थेरवादी अथवा हिनयान अनि महायान अनि वज्रयान त्यसरी छुट्यो। त्यसरी छुट्ने क्रममा अनि सबभन्दा पहिला चाहिँ के दुई भागमा विभाजन भयो, त्यो चाहिँ के हो भन्दाखेरि हिनयान र महायान दुई भागमा विभाजन भयो। जस्तै भगवान बुद्धले सुनाउनु भएको मार्ग 5वटा मार्ग छ। 5वटा मार्ग के हुन् भन्दाखेरि छोक्लम, झोर्लम, थोङलम, घोमलम, मिलोपलम भनेर अनि 5वटा मार्गको दर्शन दिनुभएको छ। र त्यो 5वटा मार्गमा जाने तरिका अब यसमा न्यन्थै भन्दाखेरि अनि श्रावक ज्ञान र हिनयान भन्दाखेरि चाहिँ हिनयान भन्दाखेरि महायान भन्दा पनि अलिकति आफ्नो मनोबल नभएको, अलिकति शक्ति नभएको कारणले अब उहाँलाई हिनयान भनेर राख्यो। अनि अरूको हित र अरूको भलाइ, अरूको उपकार गर्ने चाहिँ को हो भन्दाखेरि महायान। त्यस कारणले महायान भनेर दुईटा छुट्यायो। छुट्याइसकेपछि अब यहाँ सुन्नु है, अब तीन यानको कुरा आउँछ, राम्रोसँग सुन्नुहोस्, किनभने यो तीन यानको विषयमा हामीले बुझ्नुपर्छ। कारण किन भन्दाखेरि हामी थेरवादी भन्छौँ, महायान भन्छौँ, वज्रयान भन्छौँ, तर के हो त त्यो यान भनेको? के हो त? यान भनेको मार्ग हो, लाम भन्छ त्यसलाई, मार्ग। अब सबभन्दा पहिला हिनयानमा पनि दुई भाग, वैभाषिक, सौतान्त्रिक दुई भाग, अथवा न्येन्थुई राङ्गेल, श्रावकयान, प्रत्येक बुद्धयान भनेर यसरी छुट्याइन्छ। अनि महायानमा पनि दुईटा, जस्तै सूत्रयान र वज्रयान अथवा परमितयान अनि तन्त्रयान अथवा हेतुयान अथवा गुह्यतन्त्रयान भनेर यसरी छुट्याइने हुन्छ। त्यसरी छुट्दाखेरि अब हिनयान चाहिँ किन हिनयान भनेको त, किन महायान भनेको, हिनयानले चाहिँ के साधना गर्नुहुन्छ र महायानले चाहिँ के साधना गर्नुहुन्छ, के फरक छ त भन्ने कुराहरू अब सुन्नुहोस्। पहिला हिनयानलाई चाहिँ किन हामीले हिनयान भन्छौँ भन्दाखेरि, हिनयान भन्दाखेरि अलिकति शैली मिल्दैन, किनभने तुच्छ हिसाबले बोलेको जस्तो हुन्छ। त्यस कारणले उहाँले चाहिँ थेरवाद भन्छ हामीले, थेरवाद अथवा श्रावकयान पनि भन्छौँ। किन श्रावकयान भन्छौँ भन्दाखेरि चाहिँ उहाँले चाहिँ आफू मात्रै यस दुनियाँमा चाहिँ आफू मात्रै बुद्धत्व प्राप्त गर्ने, अरू प्राणीले चाहिँ उद्धार गर्न नसक्ने, आफू मात्रै मुक्त हुने चाहिँ उसको के हो, उसको सिद्धान्त हो। र श्रावकयानले के गर्नुहुन्छ भन्दाखेरि न्येन्थुईहरूले चाहिँ बुद्धले सुनाउनु भएको धर्म देशनहरू सबै उहाँले सुन्नुहुन्छ। सबै सुनेर चाहिँ अनि अरूलाई पनि उहाँले बुझाउनुहुन्छ र बुझाएर चाहिँ उहाँहरूले चाहिँ विशेष गरेर अहिले जुन थेरवाद महायानमा पनि भगवान बुद्धले सुनाउनु भएको धर्म, सम्पूर्ण धर्मको सार भने चाहिँ के हो? चार आर्य सत्य। चार आर्य सत्य चाहिँ भगवान बुद्धले सुनाउनु भएको सम्पूर्ण धर्मको सार भनेको चाहिँ चार आर्य सत्य हो। अनि जुन श्रावक यानले चाहिँ विशेष गरेर चार आर्य सत्यलाई अनि ध्यान गरेर, भावना गरेर अनि उहाँले चाहिँ अनि घाँसकी धग्मे भन्दाखेरि पुद्गल नैरात्म्य ज्ञान प्राप्त हुन्छ। त्यसपछि अब राङ्गेल भन्छ। राङ्गेल भनेको चाहिँ के हो त भन्दाखेरि राङ्गेल चाहिँ अनि राङ्गेल चाहिँ एउटै श्रावक यान र उहाँको दुवैजनाको एउटै हो। अलिकति फरक के छ भन्दाखेरि श्रावक यान भन्दा पनि अलिकति सेरप छेम्बो भन्दाखेरि अलिकति ज्ञानमा अलिकति ठुलो। र राङ्गेल चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक यान बुद्ध भन्छ, प्रत्येक बुद्ध यान भन्छ। उहाँ चाहिँ अन्तिम क्षणमा आफू बुद्धत्व प्राप्त गर्ने समयमा चाहिँ अनि आचार्य अरे गुरुहरू बुद्धहरू कोही नभएको ठाउँमा जन्मेर चाहिँ अनि प्रतीत्य समुत्पाद 12 प्रतीत्य समुत्पादको ध्यान गरेर चाहिँ अनि बुद्धत्व प्राप्त गर्ने ङेन्डङ के अरे राङ्गेल प्रत्येक बुद्ध यान भनिन्छ। तर बुद्धत्व प्राप्त गरे पनि पूर्णत बुद्ध प्राप्त गरेको त छैन उसले, अझ पनि उसले ध्यान साधना गर्नु बाँकी नै छ। त्यसपछि आयो अब उहाँहरूले चाहिँ किन चाहिँ ङेन्थुई राङ्गेल अथवा किन चाहिँ हिनयाना, किन चाहिँ श्रावक यान भनेको त भन्दाखेरि अनि उहाँहरूलाई चाहिँ के उनीहरूलाई चाहिँ अरू प्राणी उद्धार गर्ने कुनै करुणा छैन अथवा बोधिचित्त छैन भन्ने खालको कुराहरू आउन सक्छ। किनकि ङेन्डङ भन्दाखेरि श्रावक यानको कुरा गर्दैछु मैले, अहिले महायानको कुरा गरेको छैन, मैले हिनयानको कुरा गर्दैछु, त्यो प्रश्न हुनु। अब उहाँले चाहिँ हिनयान र महायानले दुवैजनाको यो संसार भनेको चाहिँ दुःखको चक्र हो, दुःखको सागर हो, यो दुःखमा फस्नु हुँदैन।
यो संसारलाई देखेर चाहिँ वैरक्त उत्पन्न भएर चाहिँ यसबाट चाहिँ कुनै पनि सुख छैन, यो संसार भने चाहिँ दुःखको सागर रहेछ, म यसबाट मुक्त हुनु छ, म यहाँबाट मुक्त हुनुपर्ने रहेछ, अनि मात्रै मैले सुख प्राप्त हुने रहेछ भन्ने कुरामा महायान र हिनयानको सोच दुवैजनाको एउटै हो। तर यसमा फरक के छ भन्दाखेरि महायानको चाहिँ आफू मात्रै नभएर अरू प्राणीलाई पनि यो संसारको दुःखबाट चाहिँ तार्ने, उन्मुक्त गराउने चाहिँ क्षमता कसले छ भन्दाखेरि महायानलाई छ, यो हिनयानलाई छैन। त्यसकारणले हिनयानसँग पनि यस्तो किसिमको करुणा नभएको होइन, माया नभएको होइन, माया छ। उसले पनि सम्पूर्ण प्राणीहरू दुःखमा फसेको देख्नुहुन्छ, देख्न सक्नुहुन्छ, तर त्यो प्राणीहरू त्यसबाट उद्धार गर्नलाई उहाँले सक्नुहुन्न। कारण किन भन्दाखेरि त्यस्तो किसिमको महाबल चाहिँ उहाँहरूसँग छैन। जस्तै एउटा उदाहरण लियौँ हामीले, आफ्नो आमाले, एउटा आमा र बाबाको उदाहरण दिएर मैले यहाँ भन्दैछु। जस्तै एकजना नानी आफ्नो छोरा चाहिँ खोलाले बगाइरहेको अवस्थामा आमाले चाहिँ बिचरा आफ्नो छोराले बगायो भनेर कति चिच्याउँछ, कराउँछ, मेरो छोरा बच्यो भनेर गुहार माग्छ, तर आमाले डाइरेक्ट त्यो हाम फालेर त्यो बच्चालाई बचाउँदैन। तर बाबाले के गर्नुहुन्छ, त्यो बच्चालाई बगाउने बित्तिकै एकैचोटि हाम फालेर चाहिँ आफूले बचाउन खोज्छ। त्यो आमालाई माया नभएको होइन नि, आमालाई माया छ, तर किनभने बाबाको जस्तो ठुलो मन छैन, सक्दैन। त्यस कारणले महायान हिनयानको पनि झाँचु सेम छ, तर चुमा महिम्बा छैन। जस्तै अब हाम्रो कस्तो हुन्छ भने हाम्रो यो भित्र यहाँ अहिले तपाईँहरू धर्म श्रवण गर्ने क्रममा पनि हाम्रो सोच कस्तो हुन्छ भने यो संसार त दुःख रहेछ, मैले अब यस्तो नराम्रो कार्य गर्नु नहुने रहेछ, जस्तै पाँचवटा जुन क्लेश छ त्यो क्लेशहरू मैले सबै त्याग्नु पर्ने रहेछ, रिस गर्न नहुने रहेछ, घमण्ड गर्न नहुने रहेछ, होइन, लोभ गर्न नहुने रहेछ भन्ने कुरोहरू हामीले प्रष्ट थाहा पाएर चाहिँ ओहो अब त म यस्तो काम गर्दिनँ भनेर त्यस्तो सोच हुन्छ यो प्रवचन सुन्ने समयसम्म। तर जब यो समय सकेर बाहिर निस्किनु भयो त्यतिखेर त्यो भुलिसक्छ। त्यस्तै हिनयानहरूले पनि उनीहरूले पनि प्राणीले म बचाउँछु भन्छ, तर बचाउन सक्ने चाहिँ क्षमता त्यतिखेर चाहिँ भुलिसकेका हुन्छ, सक्दैन उहाँहरूले है। त्यस कारणले उहाँले हिनयान भनेको अलिकति तल राखेको, हिनयान थेकमेन भन्छ छे भाषामा, थेकमेन अलिकति सानो मार्ग। अब त्यो भइसकेपछि अनि यो चाहिँ थेरवादभित्र वैभाषिक, सौतान्त्रिक, धोदे अथवा ङेन्थुई, राङ्गेल, यो दुईटा। अनि अब उहाँहरूलाई ङेन्थुई राङ्गेल हिनयान भनेको कारण चाहिँ यो। र उहाँले के प्राप्त हुन्छ त फल भन्दाखेरि चाहिँ फल चाहिँ उहाँले प्राप्त हुने चाहिँ अरहत, ढाचुम्बा अरहत प्राप्त गर्न सकिन्छ भनेको छ। अरहत भनेको चाहिँ के हो? घाँस के दाङमे भन्दाखेरि अनि पुद्गल नरात्म्यहरू अनात्मा चाहिँ उहाँले पनि शून्यताको विषयमा बोध हुन्छ। त्यस कारणले उहाँहरूले चाहिँ प्राप्त हुने भनेको चाहिँ ढाचुम्बा, ढाचुम्बे गोफाङ, त्यतिमै पूर्णत बुद्धत्व प्राप्त गरेको हुँदैन। अझ पनि उहाँहरू चाहिँ महायानको मार्गमा लागेर अनि मात्रै पछि अनि बुद्धत्व अथवा परम सुखमा पुग्न सकिन्छ। अब यो भयो। अब दोस्रो रहेको छ अब महायान थेक्पा छेम्पो, सुन्नुहोस्। अब हिनयानको हामीले प्रश्न भयो है सबैजनाले, हिनयान भनेको। अब महायानमा के छ भन्दाखेरि महायानमा दुई किसिम, महायानमा दुई किसिमको के छ भन्दाखेरि वज्रयान अथवा बोधिसत्व यान अथवा सूत्रयान भन्नेहरू यहाँ यानहरू धेरै छ। अब मैले प्रश्न छुटाउनु पर्दाखेरि चाहिँ अनि महायानमा सूत्रयान र वज्रयान दुईटा छुटाउनु पर्छ। यसरी दुईटा छुटाइसकेपछि अब महायान चाहिँ किन महायान भनेको भन्दाखेरि चाहिँ महायान भनेको झ्याङसु सेम्पा, झ्याङसु सेम्पा भनेको के हो त भन्दाखेरि उहाँले चाहिँ यस भावचक्रमा जहाँसम्म आकाशले व्याप्त गरेका सम्पूर्ण प्राणीहरू अथवा यो छलोकका प्राणीहरू सबै दुःखमय छ, यो संसार दुःखमय संसार छ। त्यस कारणले म मात्रै होइन, यो संसारको प्राणी सबैलाई उद्धारको लागि अनि म बुद्धत्व प्राप्त गर्छु अथवा म साधना गर्छु भन्ने खालको सोच उहाँहरूको हुन्छ। त्यस कारणले गर्दाखेरि महायान, महासोच भएको, ठुलो सोच भएको कारणले अनि महायान भनेको। त्यसपछि महायानले चाहिँ के ध्यान गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले षट पारामिता फारुल्दो छिम्बा ढुक भनिन्छ। अनि फारुल्दो छिम्बा ढुक जस्तै हामीले भन्छौँ नि, अब दान पारामिता, शील पारामिता, क्षन्ति पारामिता, वीर्य पारामिता, ध्यान पारामिता, प्रज्ञा पारामिता भनेर 6वटा पारामिता छुट्याएका हुन्छन्। यो 6वटा पारामिताले विशेष ध्यान गर्नुहुन्छ। अब शील पारामितामा जस्तै अब हामीले पनि उपासक उपासिकाहरूले जुन न्युङ्ने व्रत साधना गर्छौँ हामीले, र हामीले यो भावचक्रको दुःख हामीले पनि गुरुहरूले भनिरहँदाखेरि त्यो दुःख अवश्य पनि हामीले पनि थाहा पाउन सक्छ। तर दुःख थाहा पाए तापनि तर हामीले त्यो षट पारामितामा ध्यान गर्न सक्दैनौँ। जस्तै अब एउटा के सोचौँ भन्दाखेरि एउटा शीलको विषयमा लिउँ। शील पारामिता जस्तै हामीले एकै दिन पनि हामीले शुद्ध शील पालना गर्ने समय हामीले निकालेनौँ भने हामी यहाँबाट उद्धार हुन सक्दैन। जस्तै के भन्नुभएको छ भन्दाखेरि एकै दिनको शुद्ध शील पालना गर्ने समय नभए बिउ बिनाको फल आशा कसरी गर्ने, तसर्थ बिउ फलको विचार यही प्राप्त जीवनलाई लिई सधैँ धर्माचरणमा कोसिस गरेर वीर्यवान बनी भनिरहनु भएको छ। त्यसकारणले यो कसले भनेको भन्दाखेरि झाङचु सेम्बारले। र त्यसरी नै आज महायान भनेको कारण चाहिँ विशेष आफ्नो मात्रै नभएर अरूको भलाइ, अरूको हित, अरूको परोपकारी र अरूको उन्नति चाहनेलाई के भन्छ? झाङचु सेम्बा महायान भनिन्छ। अब महायानभित्र चाहिँ अब के छ भन्दाखेरि महायानभित्र मैले अघि भनिसकेँ सूत्रयान र वज्रयान दुईटै छुटाउनुपर्छ हामीले। अब सूत्रयान भनेको चाहिँ के हो त भन्दाखेरि यो बुझाइमा चाहिँ चारवटा छ। चारवटा के हुन् त भन्दा पहिला वैभाषिक, अनि सौतान्त्रिक, चित्तमात्र, माध्यमिक, उमा, राङ्ग्युबा उमाबा भनिन्छ। अब यो चारवटाको बुझाइ आफ्नो छ। त्यसरी नै अघि मैले हिनायान र महायानको विषयमा पनि यो चारजनाको आफ्नो आफ्नो वचन छ, आफ्नो सोच छ, आफ्नो राख्ने तरिका छ। तर पनि मैले अघि हिनायानको सम्पूर्ण एक मुष्टमा उहाँहरू सबैजनाले मेल खाने गरेर अनि राखेको उहाँहरूको ध्यान भनेको चाहिँ अनि हिनायानको चाहिँ हिनायानभित्र श्रावक यानको चाहिँ अनि चार आर्य सत्यको ध्यान गरेर अनि पाउने चाहिँ उसले के हो? अरहत। त्यसपछि राङ्गेलले चाहिँ, राङ्गेल भनेको चाहिँ प्रत्येक बुद्ध यान अथवा राङ्गेलले चाहिँ कोही नभएको बेलामा आफू अन्तिम क्षणमा बुद्धत्व प्राप्त हुने बेलामा चाहिँ अनि कोही नभएको ठाउँमा जन्मेर चाहिँ अनि प्रतीत्य समुत्पादलाई मात्र ध्यान गरेर अनि बोधि प्राप्त गर्ने, त्यो सबैजनाले एउटै मिल्छ। चारवटा जुन बुझाइ चारवटा छ त्यो चारवटाको मिल्छ सिद्धान्त। अब भने अब सूत्रयान, अब महायानमा आयो। अब महायानमा जोड्दाखेरि सूत्रयान भन्छ। सूत्रयानलाई चाहिँ पारामित यान पनि भनिन्छ। सूत्रयानलाई चाहिँ घिउ छेङ्गी थेक्पा भनिन्छ, हेतुयान पनि भनिन्छ। सूत्रयान, हेतुयान, पारामितयान एउटै हो सूत्रयानमा। अब वज्रयानमा चाहिँ के छ भन्दाखेरि मन्त्रयान, सहजयान, फलयान, तन्त्रयान, गुह्यतन्त्रयान भनेर यो सबै यसरी छुट्याएको छ, तर एउटै हो। अब सूत्र र तन्त्र फरक के छ भन्दाखेरि सूत्र चाहिँ अब हामीले कल्पौँ कल्पसम्म, कल्प ढङ्मे भन्छ, अनगिन्ती कल्पसम्म हामीले सम्भार, पुण्य सम्भार गरेर, ज्ञान सम्भार गरेर अनि आफूले पूजा आदि गरेर, आफूले कोरा गरेर अथवा नेकोर भन्छ नि हामी, त्यसरी चाहिँ अनि बत्ती बालेर धुप जलाएर नैवेद्य चढाएर हुन्छ कि कसरी हुन्छ, त्यसरी हामीले सञ्चय गरेको पुण्य, त्यो पुण्यको बलले गर्दा चाहिँ अनि त्यहाँदेखि हामी चाहिँ छोक्लम, त्यसपछि अनि तोङ्गी भन्दाखेरि शून्यताको भावना, जुन बोधिचित्तको भाव कुनै भित्रदेखि नै गम्भीर रूपमा त्यो बोध भएको व्यक्ति चाहिँ त्यहाँदेखि छोक्लम छुङ्गु, छोक्लम ढिङ, छोक्लम छेम्बो भनिन्छ। अनि त्यो सम्भार मार्गमा पुग्छ। त्यसपछि सम्भार मार्गमा ध्यान गर्दा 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 बोधिचित्त के अरे शून्यताको बोध हुनको लागि फेरि उहाँ चाहिँ अनि झोर्लाम पुग्छ, प्रयोग मार्ग। त्यसपछि ध्यान गर्दा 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 अनि शून्यताको बोध हुने बित्तिकै कहाँ पुग्छ? थोङलम, थोङलम पुग्छ। थोङलम भनेको चाहिँ दर्शन मार्गमा पुग्छ। दर्शन मार्ग भनेको के हो भन्दाखेरि शून्यताको दर्शन पाएको अनि विशेष परम सत्यको दर्शन पाएकोलाई थोङलम भनिन्छ। अनि त्यो थोङलम भन्दाखेरि दर्शन मार्गमा पुगिसकेपछि त्यहाँदेखि साधङ्बो थोप्सी गर्छ। 10 भूमि छ, 10 भूमिभित्र अनि पहिलो भूमिमा चाहिँ प्रवेश गर्छ। अनि पहिलो भूमिमा प्रवेश गरिसकेपछि दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ यसो बोध गर्दा गर्दै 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 गर्दा लास्टमा अनि 10औँ भूमिमा पुगिसकेपछि अनि बल्ल ऊ चाहिँ बुद्धत्व प्राप्त गर्न सकिन्छ। र पाँच मार्गमा पनि अनि प्रयोग मार्गमा छोक्लम, झोर्लम, थोङलम पुगिसकेपछि अनि त्यतिकै गोमलम आउँछ, भावना मार्ग आउँछ। भावना मार्गमा चाहिँ सिटी ठासिङ ठाउँ भन्दाखेरि यो ज्ञातन्त्र जुन यो क्लेश आवरण र ज्ञा आवरण भनिन्छ। ज्ञा आवरण भने चाहिँ यो अन्तिम सिटिप एकदम सानो त्यो चिज पनि त्यसबाट चाहिँ प्रष्ट भएर अनि शून्यताको बोध भइसकेपछि अनि त्यहाँबाट उहाँ चाहिँ बुद्धत्व प्राप्त गर्न सकिन्छ। अशैच मार्गमा पुग्छ। अशैच मार्ग भनेर चाहिँ त्यतिखेर चाहिँ उहाँलाई कुनै ध्यान साधना गर्नुपर्ने कुनै आवश्यक छैन। अब आयो हामी वज्रयानमा है, वज्रयानमा आयो हामी। अब वज्रयानमा कसरी वज्रयानको साधना गर्ने त? अब वज्रयानलाई के भनिन्छ भने तन्त्रयान पनि भनिन्छ, मन्त्रयान पनि भनिन्छ, गुह्यतन्त्रयान पनि भनिन्छ, हैन, उपाययान पनि भनिन्छ, फलयान पनि भनिन्छ। अब यो वज्रयान चाहिँ कसरी चाहिँ हामीले अनुसरण गर्ने त, कसरी अभ्यास गर्ने त भन्ने कुरा चाहिँ अब बुझ्नुहोस् है आमाहरू सबैजनाले। किनभने आज यो वज्रयान हामी के भन्छौँ, हामी यो जुन अहिले भोट देशमा होस् अथवा हाम्रो नेपालमा होस्, अहिले काग्यु परम्परा अनि साक्य परम्परा, घेलुक परम्परा, निङ्मा परम्परा सबै ठाउँमा चाहिँ अनि वज्रयानको विधि साधना गर्छ। वज्रयानको विधि साधना गर्दाखेरि चाहिँ अब कसरी गर्नुपर्ने रहेछ त, वज्रयान भनेको के हो रहेछ त भन्ने कुरा अब बुझ्नुपर्छ। वज्रयान साधना गर्नको निम्ति चाहिँ हामीले पहिलो के गर्नु पर्यो भने पूर्वाभ्यास गर्नुपर्छ। पूर्वाभ्यास भनेको चाहिँ के हो? ङोन्डो बसेर अनि त्यसपछि ङोन्डो बसिसकेपछि त्यसपछि बल्ल अनि वज्रतन्त्रमा अनि लेख्नु भएको रहेछ। के लेखेको रहेछ भन्दाखेरि वज्रतन्त्रमा चाहिँ हामीले वज्रयान साधना गर्नुभन्दा अगाडि चाहिँ पहिलो वैभाषिक पढ्नु र वैभाषिकको अभ्यास गर्नु। वैभाषिक भनेको के हो? हिनायान, श्रावयानको विषयमा हामीले बुझ्नु, त्यसपछि पढ्नु, ध्यान गर्नु। अहिले हाम्रो गुरुहरू सबैजनाले शील ग्रहण गर्नुभएको छ। त्यो शील चाहिँ कसको हो भन्दाखेरि हिनायानको, हिनयान भित्र पर्छ। यो सोझोथर्बे दो प्रतिमोक्ष सूत्रभित्र यो पाइन्छ। अनि पहिलो चाहिँ हामीले वैभाषिकको जुन उहाँको वैभाषिकले जस्तो शिक्षा दिनुभएको छ त्यो शिक्षा दीक्षा हामीले लिएर अभ्यास गर्नुपर्छ अरे पहिला वज्रयान साधना गर्नुभन्दा अगाडि। त्यसपछि सौतान्त्रिक, अब सौतान्त्रिक धोदेपाको विशेष के भन्दा रहेछ, उसको मौलिकता के रहेछ, आधार के रहेछ, त्यो बुझ्ने। बुझिसकेपछि त्यसबाट फेरि आयो अब योगचार भन्छ, योगाचार। योगाचार भनेको सेम चाम्बा, उसलाई चाहिँ के भन्छ भने चित्त मात्रा पनि भनिन्छ अथवा योगाचार पनि भनिन्छ। योगाचारको विषयमा सम्पूर्ण बुझ्ने। सेमचाम्बाले के भन्नुहुन्छ भन्दाखेरि यो बाहिरको हामीले देखेको दृश्यहरू छ नि, यो सबैले हामीले सबैजना देखेको यो सबै वस्तुहरू चाहिँ आफ्नो चित्तले देखेको, यो कुनै बाहिर छैन, यो चित्तको कारणले देखेको, यो चित्तको कारणले गर्दाखेरि चाहिँ प्रकट भएको। यो सारा छिरुल्की नावा नाचोका राङसिमकी वाङले राङसिमकी वाङ्गी नावर देपा विशेष गरेर बाहिरीको वस्तुहरू सबै देख्नुको कारण चाहिँ के हो? चित्तले। तपाईसँग चित्त छैन भने त्यो देख्दैन भनेर चाहिँ सेमचाम्बा अथवा योगाचारले चाहिँ यसरी भन्नुहुन्छ। अनि माध्यमिक भनेको उमा राङ्ग्युपा, उमा थालग्युपा, अनि उहाँहरूको सबै चिज चाहिँ प्रष्ट बुझिसकेपछि मात्रै बल्ल कहाँ आउनेछ हामी अनि वज्रयान तन्त्रयानमा प्रवेश गर्ने। अहिले गुरुहरू खेम्बोलाहरू लोपेनलाहरू सबैजना 18 वर्षसम्म 20औं वर्षसम्म गुम्बामा अध्ययन गर्नुहुन्छ। के पढ्नुहुन्छ उहाँले भन्न ठान्नुहुन्छ तपाईँहरूले? सबै यही विषय हो। वैभाषिक, सौतान्त्रिक अनि योगाचार अनि माध्यमको विषयमा पढ्दा पढ्दा उहाँले त्यो खोज्दा खोज्दा भित्र सत्य खोज्दा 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 अनि त्यो सबै सकेर समय पुगिसकेपछि मात्रै अनि खेम्बो लोपेन भनेर एउटा नामकरण दिइन्छ। त्यसपछि अब त्यो सबै चारैवटा अध्ययन गरिसकेपछि मात्र बल्ल तन्त्रयानमा प्रवेश गर्ने अथवा गराउनु आफ्नो चेलाहरूलाई। त्यो पनि तन्त्रयानमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ त्यो पनि क्रियातन्त्र, चर्यातन्त्र, योगतन्त्र छ। पहिला क्रियातन्त्रको विषयमा प्रष्ट बुझ्ने, अब क्रियातन्त्रको अभिषेक लिने, अनि क्रियातन्त्रको अभिषेक लिइसकेपछि मात्र त्यहाँदेखि चर्यातन्त्रको अभिषेक लिने, चर्यातन्त्रको अभिषेक लिइसकेपछि अनि योगतन्त्रको अभिषेक लिने, योगतन्त्रको अभिषेक लिइसकेपछि अनुत्तर योगतन्त्रको अभिषेक लिनुपर्छ। त्यसपछि मात्र बल्ल त्यसपछि हामीले हे वज्रको वाङ लिने, त्यसपछि कापगे अष्टहेरुका दोर्जे पूर्व वज्रकिलाको वाङ, त्यसपछि दुईखोर कालचक्र अनि केबी दोर्जे भनेको याङदक हेरुका, त्यो सबै वाङ लिइसकेपछि मात्र बल्ल तपाईँले आगम लिन सकिन्छ, ठी लिन सकिन्छ। अनि ठी लिइसकेपछि मात्रै बल्ल तपाईँले साधना गर्न सकिन्छ वज्रयान। अब हामी के भन्छौँ भन्दाखेरि वज्रयान भनेको के हो भन्दाखेरि वज्रयान भनेको चाहिँ अनि अभिषेक ग्रहण गर्ने बित्तिकै हामी वज्रयान हुन सक्दैन है। अब मन्त्रयान भनिन्छ, वज्रयानलाई मन्त्रयान पनि भनिन्छ। मन्त्रयान भनेको मन्त्र पढ्नले मात्रै मन्त्रयान भनिँदैन। तपाईँहरूले मन्त्र पढिराख्नु भएको छ अहिले, ओम अहं वज्र गुरु पद्म सिद्धि हुँ भनिराख्नु भएको छ, तर त्यो मन्त्र भनेको के हो तपाईँलाई थाहा छ? तपाईँले मन्त्र जप गरिराख्नु भएको छ अहिले, मन्त्र, त्यो मन्त्र भनेको के हो त? मन्त्र भनेको चाहिँ के हो भने मन भनेको मन सेम चित्त, तर भने चाहिँ मन्त्र भने चाहिँ आफ्नो चित्तलाई चाहिँ एकक चित्त बनाएर चाहिँ आफ्नो चित्तको वास्तविक बुझ्नेलाई चाहिँ मन्त्र भनिन्छ। आफ्नो चित्तको वास्तविक नबुझिकन तपाईँले मुखमा मात्रै ओम वज्र गुरु पेमा सिद्धि हुँ भन्यो भने त्यसको वास्तविक तपाईँ बुझ्दैन, तर तपाईँले मन्त्रको झिल्लप चाहिँ पाउँछ, त्यो मात्र हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अनि मन्त्रयान साधना गर्दाखेरि पनि आफ्नो चित्तको स्वभाव र चित्तको स्वरूप, चित्तको वास्तविक बुझ्नुपर्छ। तपाईँहरूले अहिले ओम आउँ वज्र गुरु पेमा सिद्धि हुँ जप गर्नुहुन्छ, तर त्यो तन्त्रयानभित्र पर्छ, मन्त्रयानभित्र पर्छ भने त्यसले कसरी चाहिँ अब आफूले ध्यान साधना गर्ने त? गुरु पद्मसम्भवले के भन्नुभएको छ भने हामीले बाहिर बुद्ध खोजेर हिँड्छौँ नि, गुरु रिम्पोछे बाहिर छ, सङ्घे चोमदेव बाहिर छ, अर्को बोधिसत्वगणहरू सबै बाहिर छ भनेर हिँड्छौँ नि हामीले। तर बुद्ध बोधिसत्वगणहरू कोही पनि बाहिर छैन, तपाईँ सँगै हुनुहुन्छ, तपाईँको चित्तको स्वरूप हो। गुरु पद्मसम्भवले के भन्नुहुन्छ? आफ्नै चित्त आदिकालदेखि नै बुद्ध भए पनि रागले गर्दा मानिसले बाहिर बुद्ध खोज्दछ, संसारमा घुमन्ते भइरहेको उसले के थाहा अमूल्य मानव जीवन पाएकाहरूलाई। हेर्नु त, आफ्नै चित्त आदिकालदेखि बुद्ध हो, तर यो बुद्धले नचिनेर बाहिर बुद्ध खोजेर हिँडेछ। त्यो बाहिर बुद्ध खोजेको कारणले गर्दा चाहिँ अज्ञानतामा फस्यो, अज्ञानतामा फसेको कारणले कर्म फस्यो, कर्म गर्दाखेरि अकुशल कर्म गरेको कारणले फेरि संसारमा हामी जन्मेर दुःख भोग्नु पर्यो। कारण किन भन्दाखेरि सत्यता नबुझेको कारणले हो नि। अब हामीले त्यो वज्रयानको जप गर्दाखेरि चाहिँ अब यसरी बुझ्नुपर्छ। फेरि अब भगवान बुद्धले 84,000 प्रकारको अथवा 84,000 धर्म स्कन्ध उहाँले सुनाउनु भयो। त्यो सुनाउँदाखेरि त्यसमा जाने राजमार्ग तिनवटा छ। राजमार्ग भनिन्छ, राजमार्ग तिनवटा के हो त भन्दाखेरि राम्रोसँग सुन्नु ल, अलिकति इन्ट्रेस्टिङ छ यसमा। यो वज्रयान र यो विषय आज एकदम इन्ट्रेस्टिङ कुराहरू छ, त्यस कारणले राम्रोसँग सुन्नुहोस्, किनकि मेरो बोली छिटो आउँछ, त्यस कारणले हजुरले बुझ्न नसक्ला। अब भगवान बुद्धले सुनाउनु भएको सबै धर्महरूमा जाने चाहिँ तीनवटा राजमार्ग छ। तीनवटा राजमार्ग भनेको के हो भन्दाखेरि पहिलो मार्ग चाहिँ त्याग मार्ग, दोस्रो मार्ग चाहिँ प्रतिपक्ष मार्ग, तेस्रो मार्ग भने चाहिँ परिणति मार्ग, परिणति मार्ग भनेर तीनटा मार्ग राखेको हुन्छ। अब त्याग मार्ग भनेको के हो त भन्दाखेरि त्याग मार्ग चाहिँ केमा आधारित छ भने त्याग मार्ग चाहिँ श्रावकयान हिनयानमा छ। हिनयानलाई किन हामीले त्याग मार्ग भनेको हो भन्दाखेरि उहाँहरू चाहिँ कस्तो हुन्छ भने त्यागिसकेपछि जस्तै रिस त्याग्नुपर्ने रहेछ, मोह त्याग्नुपर्ने रहेछ, घमण्ड त्याग्नुपर्ने रहेछ, अनि अविद्या तृष्णा सबै त्याग्नुपर्ने रहेछ भन्ने चाहिँ उहाँले बढी त्यसरी सिकिन्छ। तर उहाँहरूले सबै त्याग गर्छ भन्ने कुरो नै होइन। त्याग मार्ग चाहिँ विशेष गरेर आधारभूत अथवा श्रावक यानको हिनयानको मौलिकता, उहाँको सिद्धान्त आधारभूत सिद्धान्त हो। त्यस कारणले त्याग मार्गमा चाहिँ को प्रवेश गरेको छ भन्दाखेरि हिनयाना, हिनयाना भनेर राखेको छ है। यहाँ सुन्नुहोस्, फेरि हिनयानाले चाहिँ त्याग मार्ग मात्रै भनेको कुरो होइन कि हिनयानाको उसको मौलिक चाहिँ के हो, सिद्धान्त के हो, त्याग्ने। उसको आधारभूत के हो, आधारभूत सिद्धान्त के हो, त्याग्ने। किनभने हामीले लोभ गर्न नहुने रहेछ, रिस गर्न नहुने रहेछ, अनि डाह गर्न नहुने रहेछ, होइन, नराम्रो काम गर्न नहुने रहेछ, अकुशल कर्म गर्न नहुने रहेछ भन्ने कुरा सबै त्याग्ने, उसले सबै त्याग्छ। अब दोस्रो आयो प्रतिपक्ष मार्ग। प्रतिपक्ष मार्ग भनेको के हो त भन्दाखेरि प्रतिपक्ष मार्ग भने चाहिँ विषलाई पनि दबाईमा कन्भर्ट गराउने, ट्रान्सफर्म गर्ने, परिवर्तित गराउने, त्यसलाई चाहिँ प्रतिपक्ष मार्ग। जस्तै तपाईसँग रिस आयो, जब मलाई रिस छ भने मलाई चाहिँ भित्रदेखि रिस आयो भने मैले करुणाको भावना गर्ने, करुणाको ध्यान गर्ने। मलाई भित्रदेखि लोभ लागेर आयो भने लोभ चाहिँ मैले नफेलिकन त्यसलाई फेरि बिस्तारै बिस्तारै दान दिने। र त्यसरी मलाई मोह जाग्यो भने अनि शून्यताको भावना गर्ने, शून्यताको ध्यान गर्ने, त्यसले त्याग्नुपर्ने अवस्था छैन नि, शून्यताको भावना गर्ने। त्यसपछि बैगुनलाई चाहिँ गुण लाउने, शत्रुलाई मित्रतालाई गुण लाउने भन्छ नि, हो त्यस्तै। त्यो भयो एउटा प्रतिपक्ष मार्ग भनिन्छ। अब तेस्रो आयो परिणति मार्ग भनिन्छ। परिणति मार्ग भनेको चाहिँ पञ्चक्लेशलाई पनि पञ्च ज्ञानमा परिणत गराउने त्यसलाई परिणति मार्ग भनिन्छ। अब एउटा उदाहरण लिउँ हामीले, एउटा विष छ, डरलाग्दो विष छ भने त्यो विषले त हामी मर्छ। हिनयानाले के गर्नुहुन्छ भने त्यो विष भएको ठाउँमा चाहिँ हामी जानु हुँदैन, यदि हामी त्यहाँ गयो भने हामी मर्छ भनेर विष भएको ठाउँमा जाँदै जाँदैन उहाँहरू। हिनयानाको हेर्नुहोस् त, उहाँहरूको जुन चित्त नभए पनि एउटा शरीर र वचनको एकदमै स्वतन्त्रता, एकदमै साधारण रूपमा होइन, एकदमै राम्रो सिद्धान्तमा हिँड्नुहुन्छ उहाँहरू। र उहाँहरूले चाहिँ के गर्छ भने त्यो डरलाग्दो ठाउँमा जानु हुँदैन, त्यहाँ विष छ, हामीलाई विषले मार्छ भनेर चाहिँ हिनयानाहरू चाहिँ त्यो विष भएको ठाउँमा जाँदैन। एउटा उदाहरण है, उदाहरण बुझाउनुको लागि एउटा उदाहरण राखेको मैले। त्यसपछि महायानाभित्र पनि यो अहिले सूत्रयान, हेतुयान, परमितयान, उहाँ प्रतिपक्ष मार्गले चाहिँ के गर्छ भने त्यो विष भएको ठाउँमा म गएर त केही बिग्रिँदैन नि, यदि मैले त्यो विष सेवन गर्यो भने, खायो भने पो म मर्छु, त्यतिकै त म केही हुँदैन, त्यो विष भएको ठाउँमा जाँदा केही हुँदैन भन्ने चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ अनि यो महायानाभित्र परमित यानहरूले। त्यसपछि प्रतिपक्ष मार्गले त्यसरी गर्नुहुन्छ भने अनि यो परिणति मार्गले चाहिँ के गर्छ भने त्यो दबाईलाई पनि उसले चाहिँ दबाई के अरे सरी विषलाई पनि दबाईमा कन्भर्ट गरेर, दबाईमा ट्रान्सफर्म गरेर, दबाईमा परिणत गराएर चाहिँ अनि उहाँले सेवन गर्नुहुन्छ। त्यो सेवन गर्नको लागि त्यो शक्ति त उसले चाहियो नि त। फेरि त्यो शक्ति नभएसम्म त्यो सेवन गर्न सक्दैन। म वज्रयान भनेर गएर डाइरेक्ट त्यो दबाई पिएर हामीले पिउन सक्छ? सक्दैन। मैले भने नि वज्रयानको साधना गर्न लागि के चाहिने रहेछ? फर्स्टमा वैभाषिक, सैद्धान्तिक, योगाचार र माध्यमक, यो चारवटाको ध्यान गरेर मात्रै बल्ल वज्रयानको ध्यान गर्नुपर्ने रहेछ। भनेपछि हामी अब तपाईँहरू के भन्नुहुन्छ? हिनयान भन्नुहुन्छ कि महायान भन्नुहुन्छ कि वज्रयान भन्नुहुन्छ कि के भन्नुहुन्छ? हामी सबै के हो रहेछ? त्रियान रहेछ, त्रियान। म त त्रियान हो भन्नुपर्ने रहेछ। म त वज्रयान होइन कि म त त्रियान हो रहेछ भन्नुपर्ने अवस्था आयो। अब परिणति मार्ग भन्दा चाहिँ, परिणति मार्ग भने चाहिँ के हो भन्दाखेरि यो चाहिँ क्लेशलाई पनि ज्ञानमा प्रकट गराउन सक्ने, ज्ञानमा चाहिँ ट्रान्सफर्म गर्न सक्ने, ज्ञानमा चाहिँ परिणत गराउन सक्ने, त्यसलाई चाहिँ के भनिन्छ? अनि परिणति मार्ग भनिन्छ। परिणति मार्ग चाहिँ के हो? वज्रयानको मार्ग। दोर्जे थेक्पा, ढेबु थेक्पा, ग्युई थेक्पा भन्छ नि, ढेबु थेक्पा अनुसार। अब यो वज्रयान हेर्नुहोस् है, अब यहाँ अलिकति इन्ट्रेस्टिङ कुरा छ यसमा। सबभन्दा पहिला चाहिँ थाम्चे खेम्बा भन्छ हामीले। थाम्चे खेम्बा भने चाहिँ अनि सर्वज्ञान, सर्वज्ञ पनि भनिन्छ, तर सर्वज्ञानलाई चाहिँ के भन्छ? थाम्चे खेम्बा। अब सर्वज्ञानमा के छ भन्दाखेरि झितवे खेम्बा त झिङ्गेबे खेम्बा। अब तपाईँले अघि मैले भने नि, हामी वज्रयान साधना गर्दाखेरि पहिला वाङ लियो, अभिषेक लियो, त्यसपछि अर्को लियो, लियो, ध्यान गर्यो, ध्यान गर्यो, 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 त्यसपछि लास्टमा अन्तिममा चाहिँ अनि हामी चाहिँ अब बुद्धत्व प्राप्त गर्न सकिन्छ नि। प्राप्त गर्न सक्ने क्षमता भइसकेपछि अनि त्यहाँदेखि हामीले जस्तो छ त्यही थाहा पाउन सकिन्छ। झितवै खेम्बा भनेको छ, वास्तविकता जे छ त्यही थाहा पाउनुले चाहिँ झितवै खेम्बा। अनि झिङ्गेबे खेम्बा भनिन्छ। झितवै खेम्बा भने चाहिँ, झितवै खेम्बा भने चाहिँ यथाभूत ज्ञान, झिङ्गेबे खेम्बा भने चाहिँ यावत ज्ञान भनिन्छ। त्यो दुईटा ज्ञान छ। र यो पञ्चज्ञानले पनि, पञ्चज्ञान के हो त भन्दाखेरि पञ्चज्ञान चाहिँ पहिला अनि छोइङ नम्बर तक हिसे धर्म धातु विशुद्ध ज्ञान एउटा, अनि दोस्रोमा चाहिँ मेलोङ हिसे अनि आदर्श ज्ञान, अनि तेस्रोमा चाहिँ न्याम्बाङ्गी हिसे भन्दाखेरि समता ज्ञान, चौथौमा सोसरतक हिसे भन्दाखेरि प्रतिवेचना ज्ञान, अनि पाँचौँमा चाहिँ झ्याटुप हिसे, झ्याटुप हिसे भन्दाखेरि कृत्यानुसरण ज्ञान भनेको हुन्छ। पाँचवटा ज्ञान हुन्छ होइन है, पाँचवटा ज्ञान हुन्छ। अब त्यो पाँचवटा क्लेशलाई चाहिँ पाँचवटा ज्ञानमा परिणत गराउने कसको क्षमता हुन्छ? वज्रयानको क्षमता हुन्छ। अब हेर्नुहोस् है, वज्रयानको क्षमता कसरी भयो? सम्पूर्ण उहाँले चाहिँ सबै वाङ लुङ अभिषेक ग्रहण गरेर सबै गुरुको मेङ्गाक सामो ठी लुङ सबै लिएर सबै शून्यताको बोध हुन लागेको, शून्यताको अविकल्पहरू बोध हुन लाग्दा अथवा बोध भइसकेको अवस्थामा चाहिँ उहाँले त्यसलाई त्याग्नु पर्दैन। अघि हिनयानमा त्याग मार्ग भन्यो, अनि त्यसपछि दोस्रो परमित यानमा त्याग्नु परेन, परनीति मार्गमा चाहिँ त्यसलाई पनि ट्रान्सफर्म गरेर परिणत गराएर चाहिँ विषलाई पनि दबाई बनाइदिने भनिसकेपछि अब हामीसँग पाँचवटा क्लेश छ। पाँचवटा क्लेश के हो त भन्दाखेरि धोछक सेदङ तिमो ङाग्याल ठाक्दोक, यो पाँचवटा क्लेश छ। अब यो पाँचवटा क्लेश सबभन्दा पहिला यसमा यसरी बुझ्नुहोस्, एउटा ज्ञानको रूप हुन्छ, एउटा अज्ञानको रूप हुन्छ। ज्ञानको रूप चाहिँ के हो? बोधिसत्वहरू हो। अज्ञानको रूप चाहिँ के हो? हामीहरू। अब यसमा इन्ट्रेस्टिङ यो छ कि बुझ्नुले अलिक गाह्रो हुन्छ। अब सबभन्दा पहिला चाहिँ मोह, मोहको कारणले गर्दा चाहिँ हामीले जे पाइ त्यही गर्छ। मोहको वशमा परेर चाहिँ हामीले जे पाइ आफूले चाहने, आफूले इच्छा भएको चिजहरू सबै गर्ने, नराम्रो कुकर्म गर्ने, आफूले लोभ रिस डाह सबै त्यो चाहिँ मोहको कारणले हामीले गरेको हुन्छ। त्यो मोहलाई चाहिँ अब ट्रान्सफर्म गर्नु पर्यो। केमा ट्रान्सफर्म गर्ने भन्दाखेरि छोइङ नम्बर तक हिसे भन्दाखेरि अनि धर्म धातु विशुद्ध ज्ञानमा चाहिँ परिणत गराउने। अनि परिणत गरिसकेपछि अनि ज्ञानको रूप चाहिँ के हो भन्दाखेरि पञ्चबुद्धभित्र सबभन्दा पहिला वैरोचन बुद्ध। मोह अशुद्ध भयो, तर मोहलाई परिणत अथवा उसले चाहिँ ट्रान्सफर्म गरेर नाम्बर तक हिसेको रूप लिइसकेपछि अनि ज्ञानको रूप चाहिँ के हो? वैरोचन बुद्ध, पञ्चबुद्धमा आउँछ होइन अब कुरा, वैरोचन बुद्ध। र मोह छ, मोहको रूप चाहिँ के हो? मोहको रूप चाहिँ त्यो त अज्ञानता हो। अज्ञानताको रूप मोहको के हो? पशु, पशुहरूलाई हुन्छ अज्ञानताको रूप। अब दोस्रो आयो मेलोङ हिसे। मेलोङ हिसे भनेको चाहिँ आदर्श ज्ञान भनिन्छ। अब मेलोङ हिसे आदर्श ज्ञान भनेको चाहिँ अब त्यसमा मेलोङमा चाहिँ जुन आदर्श ज्ञान भनेको जुन ऐनामा चाहिँ त्यसमा प्रतिबिम्बित भएका त्यो हामीले त्यो देखेको चाहिँ त्यो प्रतिबिम्बित मात्रै हो, त्यो हाम्रो रूप होइन। र त्यो प्रतिबिम्बित पनि कहाँबाट आयो भन्दाखेरि त्यो ऐनाबाट आएको। त्यो पनि आफूले थाहा पाउन सक्यो, बुझ्न सक्यो भने प्रष्ट रूपमा चाहिँ ऐना जस्तो छर्लङ्ग भयो भने चाहिँ जस्तै त्यो पनि शून्यताको बोध गर्नुपर्ने हुन्छ। अनि प्रतिबिम्बित भइरहेको त्यो आदर्श ज्ञान, त्यसमा त्यो ज्ञानको पनि रूप हुन्छ। आदर्श ज्ञानको रूप चाहिँ के हो भन्दाखेरि अनि आक्षेपे बुद्ध, आक्षेपे बुद्ध चाहिँ ज्ञानको रूप भयो। र त्यतिखेर रिसलाई चाहिँ वज्रयानले ट्रान्सफर्म गरेर चाहिँ परिवर्तित गराएर अनि मेलोङ हिसे अथवा आदर्श ज्ञानमा परिणत गराइसकेपछि अनि ज्ञानको रूप चाहिँ के हो? ज्ञानको रूप चाहिँ त्यसपछि अनि आक्षेपे बुद्ध, आक्षेपे बुद्धमा परिणत भयो। अब त्यो रिसको अज्ञानता भयो। अज्ञानताको रूप चाहिँ के हो? नर्क, नर्कको पशुहरू छ नि, त्यो अज्ञानताको रूप हो है, अज्ञानताको रूप। अब दोस्रो आयो अब घमण्ड, तेस्रो घमण्ड। घमण्डलाई पनि अनि कन्भर्ट गरेर घमण्डलाई पनि ट्रान्सफर्म गरेर चाहिँ परिवर्तन गराएर र अनि न्याम्बाङ्गी हिसे समता ज्ञानमा परिणत गरिसकेपछि न्याम्बाङ्गी हिसे भनेको के हो भन्दाखेरि जस्तै अब हामी एउटा खेम्बु भयो, एउटा लोपेन भयो, एउटा टुल्को आचार्य, एउटा कार्यालयको एउटा हाकिम जस्तो भयो भने हामीले घमण्ड हुन्छ नि, अब म ठुलो यो ठुलो भन्ने खालको, त्यो सानो भन्ने खालको घमण्ड हुन्छ हामीलाई। त्यो घमण्ड चाहिँ, त्यो घमण्डको परिवर्तन, त्यो घमण्डलाई चाहिँ ट्रान्सफर्म गरिसकेपछि चाहिँ अनि न्याम्बाङ्गी घिसे भनेको बराबर, सबै बराबर, ऊ पनि हामी जस्तै लाताङ लामाई राङसिन सबै बुद्ध बोधिसत्वगणहरू, सबै बुद्ध बोधिसत्वगणहरूमा हेर्ने, घमण्ड केही छैन। घमण्ड गऱ्यो भने त हामी कहाँ फस्ने रहेछ? फेरि नर्कमै फस्ने हो। त्यसैले घमण्डको रूप चाहिँ के हो? घमण्डको रूप चाहिँ देउता भएर जन्मिन्छ। देउताहरूलाई घमण्ड हुन्छ नि, म ठुलो हो। र ज्ञानको रूप चाहिँ के हो? रत्न सम्भव बुद्ध, त्यसरी ज्ञानमा परिणत भयो। अब चौथो चाहिँ के हो? काम, लोभ। लोभ लागेर हामीले विभिन्न गरेको हुन्छ नि, लोभको बसमा फरेर चाहिँ हामीले अब अहिले प्राणीहरूमा काटमार गर्ने, हत्या गर्ने, चोर्ने, जे पनि डकैती गर्ने, कारण किन? लोभको बसमा परेर हो। अब त्यो लोभलाई पनि वज्रयानहरूले चाहिँ त्यसलाई पनि त्याग्दैन, त्यसले ट्रान्सफर्म गराएर चाहिँ उसले अनि स्वस्वतको हिस्से प्रतिवेशन ज्ञानमा परिणत गराउँछ। स्वस्वतको प्रतिवेशन ज्ञान भनेको के हो भनेको, प्रतिवेशन ज्ञान भनेको चाहिँ यो यस्तो सेतो कालो निलो हरियो ठुलो सानो सबै थाहा पाउने। स्वस्वतको भनेको सबै यो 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 चाहिँ टेबल रहेछ, यो मग रहेछ, यो भन्ने थाहा पाउने, झिँगेबे खेम्बा भन्छ है, झिँगेबे खेम्बा चाहिँ त्यो पर्छ। अनि त्यो त्यसमा ट्रान्सफर्म गरिसकेपछि त्यसको ज्ञानको रूप चाहिँ के हो? ज्ञानको रूप चाहिँ चौथौमा अनि अमिताभ बुद्ध, चौथौ अमिताभ बुद्ध। अमिताभ बुद्ध अज्ञानको रूप चाहिँ के हो? लोभको कारणले प्रेत। प्रेत चाहिँ के हो? अज्ञानताको रूप हो। त्यसपछि आएर अब पाँचौँ अब ईर्ष्या भन्छ। ईर्ष्या गरेर हामीले ईर्ष्या गर्छौँ, त्यो ईर्ष्यालाई पनि अब हामीले मान्छेलाई चाहिँ डाह गर्ने, मान्छेले नराम्रो गर्ने, त्यो ईर्ष्याको कारणले गर्दाखेरि चाहिँ ईर्ष्याको बसमा परिसकेपछि मान्छेले नराम्रो राम्रो काम गर्दाखेरि उसले रिस उठ्ने, होइन, मान्छेले नराम्रो हुने, कुभलो सोच्ने, त्यो मात्रै हुन्छन् ईर्ष्याको कारणले। अब ईर्ष्या भनेको खास के हो? त्याग्नु हो। तर वज्रयानले चाहिँ त्यो ईर्ष्यालाई पनि के हो? त्याग्दैन। उसले चाहिँ ट्रान्सफर्म गरेर चाहिँ परिवर्तनशील बनाउँछ। कसरी बनाउँछ भन्दाखेरि त्यो अनि ईर्ष्या चाहिँ झ्याडुप हिसे। झ्याडुप हिसे भने चाहिँ कृत्यानुष्ठान ज्ञान। कृत्यानुष्ठान ज्ञान भने चाहिँ अनि कुन बेलामा के गर्ने, कुन ठाउँमा कसरी गर्ने, र भगवान बुद्धले जुन उहाँले आफ्नो अनुयायीहरूलाई कुनले कस्तो किसिमको धर्म सुनाउने, कसैलाई के सुनाउने, कसलाई कसरी गाली गरेर हुन्छ कि कसलाई सम्झाएर हुन्छ कि, त्यो गर्ने सबै झ्याडुप हिसे है, त्यसले कृत्यानुष्ठान ज्ञान भनिन्छ। अब यो त्यसको त्यो ज्ञानको रूप चाहिँ के हो? अमोघ सिद्धि बुद्ध, अमोघ सिद्धि बुद्ध धुनियो टुपा। अब त्यो ईर्ष्याको अज्ञानता हो, अनि अज्ञानताको रूप हुन्छ। अज्ञानताको रूप चाहिँ के हो? असुर लोक। त्यस कारणले यो पञ्च ज्ञानमा यति इन्ट्रेस्टिङ कुरो छ कि हामीले बुझ्यो भने सबै हामी देवता देवी हौँ, नबुझेको कारणले गर्दाखेरि सबै मान्छे, नर्क, प्रेत, पशु, फट्टा, चोर, डकैती सबै हामीले देख्न सक्ने कारण किन भन्दाखेरि आफूसँग ज्ञानको बोध नभएको कारणले गर्दाखेरि हो, ज्ञान उदय नभएको कारणले गर्दाखेरि हो। त्यस कारणले गर्दाखेरि वज्रयानमा उहाँले सबै शून्यताको बोध गरिसकेपछि अनि सबै ढेबुई थेक्पा भन्दा चाहिँ माथि फलयान भन्छ। फलयानले चाहिँ सबैलाई बराबर सम्मान लादाङ लामिन, तपाईँ यो जातको, तपाईँ सानो जातको, तपाईँ ठुलो जातको, तपाईँ ब्राह्मण, तपाईँ के अरे यो जातको भन्ने नै छैन। सबै सम्मान, सबै देउता देवी, कसैले पनि भेदभाव छैन, कसैले पनि नराम्रो छैन, सबै न्याम्बर स्याक्पा आनन्दले चाहिँ सबै देउता देवीको रूपमा हेर्नुहुन्छ। तर आज हामीले नचिनेको कारणले अज्ञानको रूप लिएर आएपछि चाहिँ चिन्ने त कुरै आएन। अब त्यो भयो। अब फलयान भनेछ। फलयान भनेको के हो त भन्दाखेरि फलयान भने चाहिँ हिनयान, महायान, सूत्रयान र ध्यान नगरिकन डाइरेक्टली गुरुबाट चाहिँ अनि साधना गर्ने, अभिषेक ग्रहण गर्ने, अनि ध्यान साधना गर्दा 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 त्यहाँबाट चाहिँ फल के हो? शून्यता। शून्यता भनेको के हो? परम सुख अनि परम विशेषता, परम सत्य चाहिँ के हो? शून्यता हो। जस्तै हामी अहिले हामी किन चाहिँ यसरी हामी फसिरहेको छ भन्दाखेरि शून्यताको बोध नभएर परम सत्य नचिनेको कारणले गर्दाखेरि। मैले अघि नै भने शून्यता भनेको के हो त भन्दाखेरि शून्यता भनेको हामीले यो हो भनेर औँलाउन सक्दैन, तर औँलाउन नसक्दा नसक्दै पनि त्यहाँबाट प्रकट भएर आउँछ। प्रकट भएर आउँदाखेरि चाहिँ जस्तै अब यो हात चाहिँ शून्यता भन्छ, तर शून्यता भन्दा भन्दै पनि यो हात मेरो हात भनेर हामी हेर्छौँ, औँला छ, छालाले मोडेको छ, हड्डी छ, मासु छ, तर हात भने त छँदै छैन। त्यो प्रकट भएको चिजले चाहिँ ओ मेरो हात, मेरो हात भन्ने बित्तिकै के भयो? अज्ञानता सुरु भयो। अज्ञानता सुरु हुने बित्तिकै के भयो? कर्म गर्नु पर्यो। कर्म गर्ने बित्तिकै फेरि हामी संसारमा भौतारिने भयो नि। तर यो हात भन्ने बित्तिकै यो चाहिँ तोङमाङ्गे शून्यता, यो हात छाला, छाला हात होइन, हड्डी हात होइन, यो मासु हात होइन, रगत हात होइन। लास्टमा केलाउँदा केलाउँदा कुनै पनि शून्यता आउनु चिजै छैन। तर शून्यता नबुझेर त्यसमा त्यो ठोस छ, ठोस छ भनेर त्यो ठोसमा नै आधारित भएर बसेको कारणले त्यो अज्ञानता सुरु भयो। अज्ञानताबाट कर्म सुरु भयो। कर्मको सुरु भइसकेपछि अनि हामी संसारमा भौतारियो। त्यसो अब यसमा फेरि वज्रयानलाई उपाययान भनिन्छ, होइन? उपाययान भनेको के हो त भन्दाखेरि अब यहाँ इन्ट्रेस्टिङ कुराहरू आउँछ है। उपाययान भनिन्छ, सहजयान पनि भनिन्छ। उपाययान किन भनेको भन्दाखेरि हामीले उत्क्रान्ति योग गरिन्छ। उत्क्रान्ति योग भने चाहिँ फुवा। हामीले कुनै पनि मान्छे व्यक्तिहरू मृत्यु भयो भने लामा गुरुहरू ल्याएर फुवा गर्न लाउँछ नि, त्यसले के भन्छ भने उत्क्रान्ति योग भन्छ यसलाई। उत्क्रान्ति योग फुवा गर्दाखेरि अब गुरुले चाहिँ हाम्रो धर्ममा के भनेको छ भन्दा मान्छे मर्ने बित्तिकै फुवा गर्न सक्यो भने धेरै राम्रो हुन्छ। त्यसमाथि पनि गुरु रेम्पोछेहरू ल्याएर, साधक गुरुहरू ल्याएर, होइन ठुल्ठुलो गुरुहरू ल्याएर चाहिँ, महान गुरुहरू ल्याएर चाहिँ फुवा गर्नुभयो भने धेरै राम्रो हुन्छ भनेर भन्छौँ नि। तर हो, हुन्छ। अनि गुरुहरूलाई ल्याएर फो गराइसकेपछि अनि त्यो मान्छेको नम्बर सेवा, उसको विज्ञान, चित्त विज्ञान चाहिँ आत्मा चाहिँ कहाँ पुर्याउँछ भने देवाचिङ्गी सिङ्गाममा। अब देवाचिङ्गी सिङ्गाममा पुर्याउनुको त कसरी पुर्याउँछ भन्दाखेरि चाहिँ अमिताभ बुद्धको हृदयको कोष हृदयमा चाहिँ अनि त्यहाँ पुर्याएर त्यहाँ तोमङ्गी शून्यतामा विलय गर्ने गरेर गुरुहरूले गर्छन् है। यो कुरो मैले गरेँ, यो वज्रयानको कुराहरू गर्न नहुने थियो होला, तर पनि मैले बुझाउनको लागि भने। अनि त्यहाँ पुर्याइसकेपछि अब त्यो मान्छे चाहिँ देवाचिङ्गी सिंहम पुग्यो। अब देवाचिङ्गी सिंहमा पुग्ने बित्तिकै त्यो मान्छे पूर्णत रूपमा बुद्ध प्राप्त गर्छ त? गर्दैन। हेर्नु है, जस्तै फ गर्दाखेरि त्यो मान्छे देवाचिङ्गी सिंहमा पुगे पनि उसले पूर्णत रूपमा बुद्ध प्राप्त गरेको छैन। देवाचिङ्गी सिंहमा चाहिँ हामी कसरी पुग्न सक्छ भन्दाखेरि मोल्लम प्राणीदान गर्दाखेरि मात्रै पनि तपाईँ देवाचिङ्गी सिंहमा पुग्न सकिन्छ, अथवा अमिताभ बुद्धको नाम लिँदाखेरि मात्रै, अथवा अमिताभ बुद्धको आफ्नो ग्रन्थहरू ध्यान गर्ने बित्तिकै पनि हामी देवाचिङ्गी सिंहमा पुग्न सकिन्छ। तर देवाचिङ्गी सिंहमा पुग्नलाई सहज रूपमा चाहिँ यहाँ देखाएको छ। देवाचिङ्गी सिंहमा पुगिसकेपछि हामी त्यहाँ पूर्णत रूपमा बुद्ध भए त बुद्ध भएको छैन। हेर्नु है, तपाईँहरूले धेमन पढ्नु भएको छ नि सबैजनाले। धेमनमा के भन्नुभएको छ भने झुटुल थोपा मेपाई ngonggai सिङदङ पाल्देन सिंह लेराप जोगदङ तुबेको ngaडो धेतक नाम्सुडो मिक्यो रिन्जुङ दोन्यो डुप नामनाङ लासोक साङ्गेला वाङदङ जिल्लाप दम्बासु छोबा धुमी छोजेने गोङमो देवा चिङेदो कासेक मेपा लेबर सो भनेछ। त्यहाँ देवाचिङ्गी सिंहमा पुगिसकेपछि उहाँले एउटा अद्भुत शक्ति पाउँछ है। एउटा शक्ति बलले गर्दाखेरि चाहिँ अनि ngomबर गावी सिंह भन्दाखेरि स्यार्चोक ngomबर गावी सिंहम त्यो ठाउँमा पनि जान सक्छ, किनभने शक्ति छ नि उसलाई। त्यसपछि आएर लेरप जोगबे सिंघाम पनि जान सक्छ, तुपोकोबे सिंघाम पनि जान सक्छ, पोताला पनि जान सक्छ। गाडो धेतक नाम्सुडो भनेको बिहान त्यहाँ गएर है, गाडो धेतक नाम्सुडो भनेको बिहान पकमा त्यहाँ गएर मिक्योपा रिन्छेन जुङदेन धोन्यो डुपा नाम्बर नाङ्जे लासोपा। अब अमिताभ बुद्धको त सिंघम त्यहाँ भइहाल्यो। त्यो चारवटा बुद्धको सिंघममा चारवटा पञ्चबुद्ध बाहेक चारवटा बुद्धको सिंघममा जानु भएर चाहिँ अनि वाङ अभिषेक ग्रहण गर्ने, अनि झिल्लप लिने, अनि त्यसपछि शील ग्रहण गर्ने, त्यसपछि घनचक्र पूजाहरू वस्तुहरू चाहिँ चढाउने है, छेपा धुमा छेजेने, त्यो सबै गरेर चाहिँ अनि बेलुका घोङ्मो भनेको बेलुका फेरि देवा चेङ्गिदु घोङ्मो देवा चेङ्गिदु कासिक मेपा लेपर सो भनेको बेलुका चाहिँ फेरि कुनै दुःख नभइकन सजिलै रूपमा देवाचिङ्गी सिंहमा आउन सकिन्छ अरे। त्यस कारणले गर्दाखेरि देवाचिङ्गी सिंहम पुग्ने बित्तिकै पूर्णत रूपमा हामीले बुद्ध प्राप्त गरेको हुँदैन। अब बेलुका के अरे बिहान पखमा चाहिँ त्यो पञ्चबुद्ध कहाँ गएर चाहिँ शील ग्रहण गर्ने, के अरे अभिषेक ग्रहण गर्ने, क्षोभा गर्ने गरेर चाहिँ बेलुका पखमा चाहिँ उहाँहरू कहाँ आउनुहुन्छ? देवाचिङ्गी सिंहमा आउनुहुन्छ। तर एक दिन छ नि उहाँहरूको बिहान जानु भएर बेलुका आउनुहुन्छ। तर देवाचिङ्गी सिंहमको एक दिन चाहिँ हाम्रो मनुष्य लोकको हिसाब गऱ्यो भने एक कल्प, एक कल्प। अब कति एक कल्पमा त अब अनगिन्ती करोडौँ करोडौँ वर्ष लाग्छ। तर हाम्रो चाहिँ एक कल्प हो भने देवाचिङ्गी सिंहमा चाहिँ एक दिन, अनि बिहान जानु भएर चाहिँ उहाँहरू बेलुका अनि आउनुहुन्छ। तर देवाचिङ्गी सिंहमा पुगिसकेपछि उहाँहरू पूर्णत बुद्ध नभए तापनि तर त्यहाँबाट चाहिँ देव असुर मनुष्य प्रेत नर्कमा चाहिँ आउनु पर्दैन। उहाँहरू त्यहाँबाट पुगिसक्यो, त्यहाँ पुगिसकेपछि मुनि आउनु पर्दैन। त्यस कारणले यो चाहिँ के छ भन्दाखेरि अनि उपाययान, उपायबाट यसमा धेरै यो वज्रयानमा चाहिँ के छ भन्दाखेरि बढी उपाय छ। मन्त्रयान, तन्त्रयान, उपाययान, सहजयान, फलयान, वज्रयान, गुह्यतन्त्रयान भने सबै एउटै हो, केही फरक छैन। अब त्यसरी बुझाउने क्रममा अब हामीले देवाचिङ्गी सिंहमा जानु सजिलो छ कि ngomबर गावे सिंहमा जानु सजिलो छ कि लेरब जगबे सिंघम जान सजिलो छ कि अनि तुक्पो कोइबे सिंघम जान सजिलो छ कि अथवा कुन चाहिँ देवाचिङ्गे सिंघममा जानले सजिलो छ भन्यो भने सबभन्दा सजिलो जानले चाहिँ देवाचिङ्गे सिंघम जान सजिलो। हामीले ध्यान गर्ने मात्रैमा, पढ्ने मात्रैमा, मोलम प्राणिधान गर्दाखेरि मात्रै पनि देवाचिङ्गे सिंघममा पुग्न सक्छ, तर ngoमर गवे सिंघममा जान सक्दैन, लेराब जगबे सिंघम जान सक्दैन, तुक्पो कोइबे सिंघम जान सक्दैन। तर देवाचिङ्गे सिंघम पुगिसकेपछि चाहिँ त्यहाँबाट चाहिँ ngoमर गवे सिंघम पनि जान सक्छ, लेराब जगबे सिंघम पनि जान सक्छ, तुक्पो कोइबे सिंघम पनि जान सकिन्छ। त्यसकारणले अमिताभ बुद्धको विशेष ध्यान गरेको कारण पनि त्यो हो। सबैजनाले छुइको नवा थाए धर्मकाय राख्नुको उद्देश्य सहज रूपमा त्यो हो। अब त्यसपछि आएर अब बुद्ध धर्म पहिला थेरवाद पनि 18वटा थेरवादीहरू 18 भागमा विभाजन भएको थियो भन्ने मैले अघि भने। 18 भागमा विभाजन भए तापनि अहिले चाहिँ सिरिफ के छ, न्यन्थुई एउटा मात्रै श्रावक ज्ञान मात्रै छ, देवचोपके गइसकेको छैन, नाश भयो। कसरी नाश भयो भन्दाखेरि नालन्दा विश्वविद्यालय तीनचोटि मुस्लिमहरूले बुद्ध धर्मलाई मन नपर्ने तैथिकहरूले नाश गरायो, नाश गर्यो तीनचोटि। तीनचोटि नाश हुने क्रममा पहिला नाश गर्ने चाहिँ, विनाश गर्ने चाहिँ सङ्कट गुप्त। सङ्कट गुप्ताले चाहिँ पहिला नालन्दा विश्वविद्यालय सबै तोडफोड गर्यो, पुस्तकहरू जलायो। जलाए तापनि फेरि सुधार ल्यायो। पहिलोचोटि चाहिँ के गर्यो, सुधार ल्यायो, मर्मत गर्यो। जस्तै अब सङ्कट गुप्ताको आफ्नै उत्तराधिकारी, आफ्नै अधिकार बोक्ने व्यक्तिले नै फेरि त्यसलाई चाहिँ मर्मत गर्यो। र दोस्रो फेरि त्यो चाहिँ ईसापूर्व कहिले रहेछ भन्दाखेरि 455मा चाहिँ विनाश गर्यो। अब दोस्रो विनाश चाहिँ ईसापूर्व चाहिँ 606 मा अनि गौदास भन्नेले चाहिँ अनि विनाश गरायो। सबै विश्वविद्यालय चाहिँ तोडफोड गर्यो, नाश गर्यो, फेरि पनि त्यसलाई चाहिँ सुधारमा ल्यायो, मर्मत गर्यो। तर तेस्रो पटक चाहिँ एकदमै ठुलो, सबभन्दा ठुलो, सबसे ठुलो विनाशकारी हमला भएर चाहिँ 1193मा चाहिँ अनि तुर्की सेनापतिहरू अथवा बख्तियार खिलजी, विशेष गरेर चाहिँ बख्तियार खिलजीले चाहिँ अनि त्यहाँ आक्रमण गर्यो। आक्रमण गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि बख्तियार खिलजी चाहिँ ऊ त्यतिखेर राज्य शासक थियो। त्यसपछि उसले नालन्दा छेउछाउमा बुद्ध शासकहरू उसले कप्चर गरिसकेको थियो। त्यतिखेर ऊ चाहिँ एकदम ठुलो डरलाग्दो बिरामी भयो। बिरामी भएर अनि उहाँ उसको हाकिमले, उसको गुरुले उसलाई इलाज गर्यो, ट्रिटमेन्ट गर्यो, जति गरे पनि शान्ति हुन सकेन। अब मरणसन्न अवस्थामा पुगिसकेपछि त्यो बख्तियार खिलजी चाहिँ मरण अवस्थामा पुग्दाखेरि त्यहाँदेखि एकजना व्यक्तिले चाहिँ नालन्दा विश्वविद्यालयको आयुर्वेद विभागमा आचार्य श्री राहुल भद्र उहाँ हुनुहुन्छ, त्यहाँ जानुस्, तपाईँ अवश्य पनि यो रोगबाट चाहिँ मुक्त हुन्छ भनेर भनिसकेपछि उसलाई बुद्ध धर्मप्रति आस्था थिएन, बुद्ध धर्म मन पराउँदैन थियो, त्यहाँ जान रुचाएन उसले। किनभने त्यसको ज्ञानभन्दा पनि बढी मेरो गुरुलाई ज्ञान छ भन्ने उसलाई महसुस भयो। हुँदा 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 उसलाई दबाई पानीले पनि केही नगरिसकेपछि, मरण अवस्थामा पुगिसकेपछि अनि त्यो नालन्दा विश्वविद्यालयको आयुर्वेद विभागको प्रमुख अनि प्रमुख आचार्य अनि आचार्य उहाँलाई बोलाउनु भयो। उहाँलाई बोलाइसकेपछि राहुल श्री भद्रलाई बोलाइसकेपछि अनि उहाँले इलाज गर्न खोजे, तर उसले इलाज गर्न दिएन। त्यसैले उहाँलाई चाहिँ के अरे ट्रिटमेन्ट गर्न दिएन। अन्तिममा त उहाँ मरणसम्म अवस्था भइसकेपछि अनि त्यसपछि राहुल श्रीभद्र चाहिँ त्यहाँ जानुभयो र जानु भएर ट्रिटमेन्ट गर्न खोज्दाखेरि उसले के भन्यो भने शर्त राख्यो, एउटा शर्त के राख्यो भने तिमीले जस्तो जुनसुकै दबाई दिए पनि म दबाई खान्न, तिमीले जसरी भए पनि ध्यानबाट चाहिँ मेरो रोगलाई शान्ति पार्नु पर्यो भनिसकेपछि अनि अलिक दिनपछि आचार्य राहुल श्रीभद्र चाहिँ कुरान लगेर त्यहाँ गयो। उहाँ त मुस्लिम हो। अनि कुरान लगेर त्यहाँ गइसकेपछि तिमीले यो पृष्ठदेखि यहाँसम्म पढ्नु भनेर देखाउनु भयो र बख्तियार खिलजीले त्यो सबै जहाँसम्म देखाउनु भयो पढ्नुभयो, तर पढे पनि रोगबाट पनि मुक्त भयो। त्यसमा चाहिँ के थियो भन्दाखेरि दबाई चाहिँ लिपेर पठाएको थियो पानामा। दबाई लिपेको कारणले जति थुक लाएर त्यो पल्टाउँदै गऱ्यो अनि थुकले गर्दाखेरि दबाई चाहिँ भित्र प्रवेश भयो। त्यो दबाईको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ के भयो, त्यो रोगबाट मुक्त भयो। रोगबाट मुक्त भयो तर पनि उसले चाहिँ के गर्यो भने मेरो गुरुभन्दा पनि यो बुद्ध धर्ममा चाहिँ यस्तो डरलाग्दो विद्वानहरू रहेछ भनेर उसले चाहिँ झन् के गर्यो भने बैगुनलाई गुण लाउनु पर्ने ठाउँमा अब गुणीलाई बैगुन लायो उसले। त्यहाँदेखि उसले के सोच्यो भने अब नालन्दा बौद्ध विहार र यो आयुर्वेद चाहिँ जडैदेखि नष्ट गर्ने हिसाबले लाग्नुभयो उहाँ। लागिसकेपछि उहाँले त्यहाँ विश्वविद्यालय लाइब्रेरीमा 9 मिलियन 90 लाख पाण्डुलिपि पुस्तकहरू थियो। त्यो पुस्तकहरू उहाँहरू जलाउनलाई 3 महिना लाग्यो। 3 महिना लागिसकेपछि त्यस पुस्तक जलाएको त्यो बीचबाट रातोपन चाहिँ 6 महिनासम्म आयो र त्यो धुवाँ चाहिँ 9 महिनासम्म बसिरह्यो। अनि 9 महिनासम्म बसिसकेपछि अनि बख्तियार खिलजीको आफ्नो सेनाहरूद्वारा सबै नाश गरिदियो। वतन्दपुर, विक्रमशिला सबै नष्ट गरिसकेपछि अनि भारतवर्षमा चाहिँ त्यहाँदेखि धर्म नाश भयो, विनाश भयो। विनाश भइसकेपछि अब भारतवर्षमा चाहिँ के भयो, धर्म नाश भयो। अनि यो चाहिँ कसले गरेको भन्दाखेरि चाहिँ बख्तियार खिलजीले। सबभन्दा विश्वमा ठुलो पहिलो नम्बर 1 विश्वविद्यालय थियो। त्यहाँ भारत मात्रै नभएर भोट, चीन, कोरिया, जापान, फिलिपिन्स सबै त्यहाँ पढ्नको लागि, पठन पाठनको लागि आउनुहुन्थ्यो। धेरै मान्छेले ज्ञान सिक्ने ठाउँ हो। भोट देशबाट पनि त्यहाँ धेरै मान्छेहरू आउनुभयो विश्वविद्यालयमा पढ्न लागि, नालन्दा विश्वविद्यालयमा पढ्न लागि। त्यस कारणले एकदमै ठुलो विश्वविद्यालय हो। र यसरी नै अब मैले समय लिएन, समय 3 बजिसकेको छ। त्यसपछि त्यहाँबाट सबै नाश भयो। तर नाश भए तापनि भेमा टिबटमा चाहिँ धर्म गइसकेको थियो अगाडि नै। सबभन्दा पहिला धर्म कसले लगेको भन्दाखेरि चाहिँ गुरु पद्मसम्भवले। गुरु पद्मसम्भवले चाहिँ अनि टिबटमा धर्म पुर्याउनु भयो। त्यसपछि अनि गुरु पद्मसम्भवले चाहिँ भोट देशमा, मैले छोटकारी छोटकारी भन्न थालेँ, समय भ्याएन। अनि त्यहाँ धर्म पुर्याइसकेपछि अनि गुरु पद्मसम्भवसँगै अतिश दीपङ्कर, शाक्य श्री वज्र अनि गयाधार र त्यसमाथि भोटबाट चाहिँ मार्फा लोचावा, ढोकबी लोचावा, माल लोचावाहरू आउनु भएर अध्ययन गरेर चाहिँ भोटमा जानुभयो। र भोटमा जानु भइसकेपछि यो आतिश दीपङ्कर चाहिँ यो बङ्गालको राजाको छोरा थियो, शाक्यश्री वज्र चाहिँ ब्राह्मणको छोरा, गयाधार चाहिँ कायस्थ जातको छोरा थियो। यो सबै अहिले हाम्रो बुद्ध धर्मलाई विशेष गरेर सपोर्ट गर्ने र बुद्ध धर्म फैलाउने चाहिँ विशेष चाहिँ ब्राह्मणमै छ। ब्राह्मण कुलको व्यक्तिहरूले चाहिँ विशेष प्रचार प्रसारमा ल्याएको। त्यसपछि अब भोट देशबाट हामीले आज सांस्कृतिक भाषाबाट पढ्न नपाएर चाहिँ, आफ्नो नेपाली भाषाबाट पढ्न नपाएर चाहिँ भोट भाषा सामबुढा लिपिमा पढ्नुको कारण चाहिँ के हो त भन्दाखेरि हाम्रो त सबै नाश भयो। नेपालमा त झन् लुम्बिनीमा हेर्नु त बुद्ध जन्म भएको ठाउँको पिपलको बोट बोधि वृक्ष सहित पनि बेचिदियो। हुँदा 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 यो बुद्ध धर्म अथवा वज्रयान चाहिँ भोट देशबाट चुयो। भोट देशबाट चुइँदै अनि यता डोल्पा, गोर्खा, मुगुम, सिन्धुपाल्चोक हुँदै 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 अहिले हामीसम्म आइपुग्यो फेरि। अनि यसरी धर्म फेरि हामीसँग विकास हुँदैछ। यो धर्म विकास हुने क्रममा चाहिँ हामी सबैजनाले आफ्नो जीवनलाई राम्रोसँग ख्याल राखेर यो मनुष्य चोलो पाउनु सानो कुरो होइन। मनुष्य जीवन पाउने बेलामा हामीले राम्रोसँग धर्म अपनाएर आफ्नो जीवनलाई सार्थक बनाउनेतर्फ हामी लागौँ। ढुक्पा रिम्पोछेज्यूहरूले के भन्नुहुन्छ भने परमात्मा साध्न सक्ने देवगणको भन्दा पनि उच्च जीवन अति दुर्लभ उदुम्बर फुल जस्तो पाएको समय अलिअलि मात्र, पछि यस्तो योग्य जीवन कहाँ पाइन्छ र भनेको छ। यस्तो योग्य जीवन पछि पाउँदैन। अहिलेको यो जीवन भनेको उदुम्बर फुल जस्तो हो। उदुम्बर फुल भनेको जब भगवान बुद्धको जन्म भएको थियो लुम्बिनीमा, त्यतिखेर मात्रै उदुम्बर फुल फुलेको थियो। त्यस कारणले यो उदुम्बर फुल जस्तो जीवन चाहिँ चोला चाहिँ हामीले पाएको अवस्थामा हामीले यो खेरो नफालेर पछि यस्तो योग्य जीवन पाउन सक्दैन। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई सबैलाई यो मेरो एउटा सुझाव दिँदै विशेष आज यस कार्यक्रममा मेरो नाम हाम्रो खेन रिम्पोछे पेमा छिरिङज्यूले दर्ता गराउनु भयो र मैले जानी नजानिकन तपाईँहरूलाई मैले सुनाएँ र त्यसमा मेरो धेरै भुलचुक हुनसक्छ, किनभने यो वज्रयान, तन्त्रयान, यो गुह्यतन्त्र भन्ने कुराहरू र यो चिजहरू त भन्नै नमिल्ने चिजहरू पनि मैले तपाईँहरूलाई साइडबाट अलिकति खोतालेर आफ्नो बुझ्नको लागि भए पनि मैले तपाईँहरूलाई बुझाउनलाई प्रयास गरेँ र त्यसमा मेरो कुनै भुलचुक भएमा, मेरो कुनै गल्ती भएमा म क्षमा याचना गर्दछु। र विशेष गरेर यो पूजा 10 दिने 18औँ 10,000 करोड वज्र गुरु मन्त्र जप यो महायज्ञ पूजामा हजुर सबैजना आउनुभएकोमा तपाईँहरू एकदम भाग्यमान हुनुहुन्छ र यो पुण्यको भाग्यदार हुनुहुन्छ। यहाँहरू सबैजनालाई पनि प्रवचन भनौँ अथवा सल्लाह सुझाव सुनिदिएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अनि यस आयोजक टिमहरू सम्पूर्णलाई यहाँ आफ्नो आफ्नो डिपार्ट छ, डोनेसन डिपार्ट छ, कोही खानपिनको डिपार्ट छ, सबैजनाले दुःख गर्नुभएको छ। कसको लागि भन्दा हाम्रो लागि। विशेष गरेर उहाँहरूलाई चाहिँ साधुवाद धन्यवाद दिँदछु। दिँदै आजको यस कार्यक्रमलाई यसमै विश्राम गर्न चाहन्छु। धन्यवाद।